सम्पूर्णलाई हार्दिक स्वागत छ। अब इक्जाम आयो हैन, इक्जाम कहिले आउला कहिले आउला कहिले आउला कहिले आउला भनेर तपाईहरु एकदमै आत्तिनु भएको थियो, एकदमै राम्रो तयारी गरेर बस्नु भएको थियो, हो कि होइन? एकदमै गजब प्रिपरेसन थियो, इक्जाम कहिले आउँछ इक्जाम कहिले आउँछ भनेर बसिएको थियो। अनि ठ्याक्कै इक्जाम आयो। अब इक्जाम आयो भने कसिएर पढ्नुको अरू कुनै पनि विकल्प छैन है। इक्जाम आइसकेपछि पढ्नुको कुनै विकल्प छैन। र हामी सधैँभरि के गर्दै आएको हो भन्दाखेरि जहिले इक्जाम आउँछ अनि तातिने, जहिले इक्जाम आउँछ जब पर्यो राति अनि यसरी हामी पढ्दै आइरहेको हो। अब नआत्तिनुहोस्, अब चाहिँ धेरै दिन छैन, ट्याक्कै गन्ने भने पनि 30 दिन छ इक्जाम स्टार्ट हुन। अझ आजबाट गर्ने भने 29, भोलि 28, 27 सकिन्छ, एकछिनमा सकिन्छ, यति छिटो सकिन्छ कुरै छोडिदिनुहोस्। तर तपाईँ आज चाहिँ तपाईँलाई जति पढ्न मन लागिरहेछ नि, यही पढ्न मन लागेको मनलाई कन्टिन्यू गरेर तपाईँले एक महिना चाहिँ होल्ड गर्न सक्नुभयो भने आउटस्ट्यान्डिङ रिजल्ट आउँछ, त्यसमा कुनै दुविधा छैन। अब चाहिँ म अलिकति केही मिनट चाहिँ थोरै कुरा गर्छु क्लासको बारेमा, त्यसपछि पढ्न सुरु गरिहाल्छौँ। टाइम एकदमै कम छ, ल ध्यान दिनुहोस् है त। यो क्लास छ नि तपाईँहरूको इक्जाम स्पेसल क्लास, यो क्लास एक महिनाको हुन्छ। यो क्लास एक महिनाको हुन्छ भन्दै गर्दा आज चाहिँ 31 गतेबाट सुरु भयो भने 30 गते 28 गतेबाट त इक्जाम नै छ, करिब 30 दिनको क्लास हुन्छ। शनिबार पनि क्लास हुन्छ, सबै गर्दाखेरि 30 दिनको क्लास हुन्छ। यो 30 दिनको दौरानमा तपाईँहरूको 60वटा क्लास हुन्छ। बिहान पनि क्लास, बेलुका पनि क्लास, त्यो गरेर शनिबार 3 टाइम क्लास। ध्यान दिनुहोस् है, पहिला ध्यान दिनुहोस् क्लास कसरी हुन्छ। यसरी यो 30 दिनमा एकदमै मजासँग पढ्छौँ हामी, बिहान पनि क्लास, बेलुका पनि क्लास, र जुन दिन शनिबार हुन्छ शनिबार चाहिँ डेमा पनि क्लास गरेर 30 दिन एकदमै मजासँग पढेर 60वटा क्लास हुन्छ यो 30 दिनको ड्युरेसनमा। अब तपाईँहरूमध्ये यहाँनिर कोही पार्सियल स्टुडेन्ट हुनुहुन्छ, कोही रेगुलर स्टुडेन्ट हुनुहुन्छ होइन। तपाईँहरूले आजभन्दा पहिला किताबै नछोएको पनि हुनुहुन्छ धेरै, कोहीले अलिअलि पढेको तर पास हुन्छ कि हुन्न दुविधावाला हुनुहुन्छ, कोही चाहिँ अझै चाहिँ म आउटस्ट्यान्डिङ मार्क्स ल्याउनको लागि कसरी पढ्ने भन्नेहरू पनि हुनुहुन्छ। अनि त्यो सबैको लागि कम्बो क्लास हो, सबैको लागि कम्बो क्लास। ए ओल्डको पनि हुनुहुन्छ तपाईँहरूमध्ये, धेरै ओल्डको पनि हुनुहुन्छ। अब यो क्लास नि ओल्ड सिलेबस न्यू सिलेबस दुवै सिलेबसमा आधारित क्लास हो, जस्तो पार्सियल स्टुडेन्टको लागि पनि हो र रेगुलर स्टुडेन्टको लागि पनि हो, दुईवटै स्टुडेन्टको लागि यो क्लास हो। अब यो क्लासमा तपाईँले बुक नै नछोको हुनुहुन्छ, अब हुनुहुन्छ। ल अब चाहिँ के भयो भने यो क्लास 30 दिन चल्छ, 60वटा क्लास हुन्छ, बिहान बेलुका क्लास हुन्छ। तपाईँको क्लास हामीले बिहान 7 बजे भन्दा पछाडि, 8 बजेभन्दा पछाडि र साँझ 6 बजेभन्दा अगाडि यो बिचमा क्लास कहिले पनि गर्दैनौँ। बिहान 5 बजेदेखि 4:30 बजेदेखि 6, 6:30 बजेसम्म, 7 बजेसम्म गऱ्यौँ भने, अनि साँझ त अब 6 बजेपछि जति बेला पनि हुनसक्छ साँझ चाहिँ है, साँझ चाहिँ 6 बजेपछि। अब रिसेन्टली आज 6:30बाट जोइन हुनुभएको छ, यस्तै 6:30, 7, 6 यसरी यो टाइममा क्लास हुन्छ। यो टाइममा क्लास हुन्छ। यो यहाँनिर तपाईँले पढ्न पाउने सब्जेक्ट भनेको यो तीनवटा न्युमेरिकल सब्जेक्ट। यो तीनवटा भन्नाको मतलब एउटा के छ त इन्भेस्टमेन्ट, एउटा इन्भेस्टमेन्ट है, एउटा के छ त इन्भेस्टमेन्ट, अर्को फाइनेन्सियल इन्स्टिट्युसन र अर्को कर्पोरेट फाइनेन्स। यो चाहिँ तपाईँले पेड क्लास पढ्न पर्ने हो, पढ्न पाउनुहुने हो यहाँनिर है। यो चाहिँ पेड क्लास हो, पेड क्लास पढ्न पाउनुहुने। म सबै कुरा गर्छु, एकछिन नआत्तिनुहोस्। यो पेड क्लास हो, तपाईँले पेड क्लास पढ्नु पाउनुहुन्छ यो तीनवटा। त्यसपछि बाँकी छ नि, बाँकी चाहिँ तपाईँले बाँकी अरू जुन जुन सब्जेक्टहरू छ नि, अरू जुन जुन मतलब अरू चाहिँ तपाईँको जुन जुन थ्योरी सब्जेक्टहरू छ, इन्टरप्रिनियरसिप र business research, entrepreneurship and business research, entrepreneurship र बिजनेस रिसर्चको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा फ्रीमा पढ्न पाउनुहुन्छ। त्यसको लागि नो फी, त्यसको लागि फी पेमेन्ट गर्नु पर्दैन। त्यसको लागि इन्टरप्रिनियरसिप र बिजनेस रिसर्चको लागि तपाईँले फी पेमेन्ट गर्नु आवश्यक छैन। अब इन्टरप्रिनियरसिप र बिजनेस रिसर्चको लागि फी पे गर्नु पर्दैन। यो तीनवटा जुन न्युमेरिकल सब्जेक्ट छ यसको लागि मात्रै फी के पे गर्नुपर्ने हो। र फी पनि कति पे गर्नुपर्छ भन्दाखेरि हाम्रो पहिलेको स्टुडेन्टहरूले 2000, एउटा विषयको 2000, तीनवटाको 6000 र एकैपटक पे गर्दा 5000 तिर्नु भएको छ। यदि तपाईँहरूले अब पढ्न लाग्नुभयो भने हामीले यो 30 दिनको भनेर त्यसरी क्लास गरेको होइन, हामीले चाहिँ कोर्स कम्प्लिट गर्ने हो। आजबाट स्टार्ट गरेर कोर्स कम्प्लिट गर्छौँ। त्यो कोर्स कम्प्लिट गरेको तपाईँले एउटा सब्जेक्ट हो 2000, दुईवटाको 3500 र तीनवटाको 4500 तिर्यो भने पढ्न सक्नुहुन्छ। अब अरू कुरा गर्दै गर्दा क्लासको यो मोडालिटीले क्लास जान्छ।
अनि क्लासमा अब अरू कुराहरू एकदमै ध्यान दिनुहोस् है, वान बाई वान। अब क्लासको टाइमको कुरा गरेँ मैले, फीको कुरा गरेँ, अनि कुन दिन कुन सब्जेक्ट पढाइ हुन्छ। एकै दिनमा तीनवटा सब्जेक्ट पढाइ हुँदैन है, एकै दिनमा तीनवटा सब्जेक्ट पढाइ हुँदैन। जस्तो मानौ आज एउटा इन्भेस्टमेन्ट पढ्यो भने आजै इन्स्टिट्युसन पनि, आजै कर्पोरेट फाइनान्स पनि, आजै रिसर्च पनि र आजै इन्टरप्रेन्योरसिप पनि पढाइ हुँदैन। आज इन्भेस्टमेन्ट पढ्छौँ भने आज इन्भेस्टमेन्ट पढ्छौँ, कमर्सियल ब्याङ्क हुँदैन है। आज इन्भेस्टमेन्ट पढ्छौँ अनि इन्भेस्टमेन्टको एउटा च्याप्टर सकेर अर्को पढ्छौँ। यो हुँदै गर्दा तपाईँले लाग्ने यसरी त कहाँ सकिन्छ, लाग्न सक्छ, सकिन्छ, सकिन्छ, मलाई थाहा छ नि त सकिन्छ भन्ने सबै विषय पढाउने मैले हो, त्यो मलाई थाहा छ। अनि मैले तपाईँलाई आजैको दिनबाट 1.5 घन्टाको क्लास गर्छु, साँझ बिहान 1.5 घन्टाको क्लास गर्छु। यो गर्दै गर्दा मजाले सकिन्छ, कुनै पनि चिन्ता नगर्ने। तर अब कुरा कहाँनिर आउँछ भने तपाईँले समय दिन सक्ने कि नसक्ने है। जस्तो अब एक महिना तपाईँले आफ्नो लागि छुट्याउन सक्ने कि नसक्ने, एक महिना भनेर 30 दिन इन्टु 24 घन्टा छुट्याउनुहोस् भनेकै होइन, त्यो कदापि होइन। एक दिनमा 3 घन्टा क्लासको लागि छुट्याउनुहोस्, 3 घन्टा आफूले एक्स्ट्रा चाहिँ आफूले प्र्याक्टिस गर्नको लागि छुट्याउनुहोस्, त्यति भयो भने पर्याप्त पुग्छ। अब अरू केही पनि छैन। ओल्डको न्यूको सबको हुन्छ। अब यो कुरा गर्दा नि यो जुन ओल्ड र न्यू दुइटैको कुरा हुन्छ, पढाइ हुन्छ। हामीले पढ्दा अब चाहिँ ओल्ड is गोल्डबाट मात्रै पढ्छौँ, अब बुक पढ्न सम्भव हुँदैन, एक महिनामा बुक पढ्न सम्भव हुँदैन। रेकर्डेड भिडियो किन नपाउनु, रेकर्डेड भिडियो सब पाइन्छ। अनि म तपाईँलाई त्यो कुरा पनि गर्छु, बुक पढ्न सम्भव हुँदैन, ओल्ड is gold पढ्छौँ। अनि हाम्रो क्लास त सुरुचोटि हुन लागेको त योचोटि होइन, कहिलेबाट हुन लागेको, अघिल्लो वर्षको भदौको 29 गतेबाट एउटा हाम्रो फर्स्ट ब्याच चलेको भने आजसम्म आइपुग्दा हाम्रो 5-6वटा ब्याचहरू चलिसकेको छन् भनेको 5-6वटा तपाईँकै ब्याचको 5-6वटा ग्रुपहरू चलिसकेको छ। अब तपाईँले हामीले कसरी पढाउँछौँ ध्यान दिनुहोस् है। ल अब मैले तपाईँलाई केही कुरा भने यहाँनिर एकदमै ध्यान दिएर हेर्नुहोस् है। जस्तो तपाईँले फर्स्टमा के गर्नुहुन्छ भने अब यो क्लास सकिसकेपछि आफूले पेमेन्ट गर्नुहुन्छ। यो अहिले यो क्लाससम्म परेन, यो क्लास सकिसकेपछि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने भोलिको क्लासमा जोइन हुनको लागि पेमेन्ट गर्नुहुन्छ। एक पेमेन्ट गरिसकेपछि तपाईँलाई हामीले हाम्रो मेसेन्जर ग्रुपमा जोइन गर्छौँ, मेसेन्जर ग्रुपमा जोइन गर्छौँ एक, ध्यान दिनुहोस् है, मेसेन्जर ग्रुपमा जोइन गर्छौँ एक, अनि मेसेन्जर ग्रुपमा जोइन गर्छौँ, टेलिग्राम ग्रुपमा जोइन गर्छौँ। अनि त्यसपछि तपाईँले हामीले 3 नम्बरमा के काम गर्छौँ भने त्यसपछि तपाईँले हामीले आजभन्दा पहिलेको कम्प्लिट जुन ग्रुपको कम्प्लिट नोट छ, कम्प्लिट क्लासहरू छ, रेकर्डेड क्लासहरू, त्यो कम्प्लिट क्लास प्रोभाइड गर्छौँ। कम्प्लिट क्लास भनेको इन्भेस्टमेन्टको, कर्पोरेट फाइनान्सको र फाइनेन्सियल इन्स्टिट्युसनको न्यू सिलेबसको लागि पनि र ओल्ड सिलेबसको लागि पनि कम्प्लिट मटेरियल जुन छ त्यो मटेरियल तपाईँलाई प्रोभाइड गर्छौँ। यो मटेरियल तपाईँलाई प्रोभाइड गरिसकेपछि यसको मतलब के त भन्दाखेरि अनि तपाईँ मानौ तपाईँको समय कति बेला मिल्छ त मलाई त थाहा हुँदैन, तपाईँ मध्ये कोहीको नाइट ड्युटी होला, कसैको डेमा जब होला, कसैको अर्को होला, के होला, यो होला, त्यो होला। त्यो हुँदै गर्दा तपाईँले के गर्न सक्नुहुन्छ भने आफूले आफ्नो फेभरको समयमा मजासँग सर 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 पढेर आनन्दले मजाले पढ्न सक्नुहुन्छ, मजाले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ आनन्दले। अनि यो भन्दै गर्दा ए भिडियोको पनि पैसा लाग्छ, लाग्ने नै त्यहीको त हो नि। मैले यहीँ पढाएको, यही मान्छेले यो पेनले यही बोर्डमा लेखेर पढाएको कुरा हो, अरू त छैन होइन। सो त्यो कुरा हो। त्यसपछि अर्को कुरा भनेको यता लाइभ क्लास त रेगुलर चलिरहेछ, लाइभ क्लासमा त जोइन हुनु पर्यो, यता 100% कोर्स कम्प्लिट हुन्छ। तर म छिटो पढ्छु, म चाहिँ रिभिजन पनि गर्छु, म चाहिँ धेरै प्र्याक्टिस गर्छु, अझै एक महिना चाहिँ म 100% टाइम दिएर मैले चाहिँ फोर्थ इयरमा गजब मार्क्स ल्याउँछु भन्ने पनि त हुन्छ नि। कहिले फुर्सदमा निकाल्छु जसरी पनि, दिउँसो 10 घन्टा 8 घन्टा 6 घन्टा काम गरे पनि म बाँकी समय त मस्त काम गरेर के अरे अध्ययन गरेर म चाहिँ आनन्दले पढेर म के गर्छु भन्दाखेरि राम्रोभन्दा राम्रो मार्क्स ल्याउँछु भन्ने चाहना पनि त हुन्छ नि कसैको होइन, त्यो हुन्छ। त्यो भएर 3 दिन पढेर दुईटा सब्जेक्ट पास गर्न सकिन्छ। अब त्यो कस्तो पढाइ हुन्छ हुन्छ। अब मसँग फिजिकल भेट्यो भने म एक दिनमै पास गराइदिन्छु तिनटै सब्जेक्ट, अब फिजिकल भेट नै सम्भव हुँदैन। ल अब यस्तो कुरा हुन्छ। त्यो भएर अब अन्य कुराहरू छँदैछ। अब 100% पास भइन्छ नि भन्ने कुरा गर्नुभयो एकजनाले, तपाईँले मैले भनेअनुसार पढ्नुहोस्, पास होइन फर्स्ट डिभिजनको ग्यारेन्टी म लिन्छु तपाईँको, मैले भनेअनुसार पढ्नुपर्छ, मैले भनेअनुसार पढ्नुहोस्, तपाईँको पास होइन फर्स्ट डिभिजनको ग्यारेन्टी म लिन्छु 100%, बुझ्नुभयो? 100%। नेपाली कागज ल्याउनुहोस्, लेखेर दिन्छु, 100% रेकर्डेड भिडियो हुन्छ, राख्नुहोस्, यो लाइभ आउँछ युट्युबमा पनि फेसबुकमा पनि हेर्न सक्नुहुन्छ है आनन्दले, त्यसमा कुनै समस्या, नो कम्प्रोमाइज। तर भनेको मान्नु पर्यो प्रभु, भनेको चाहिँ मान्नुपर्छ, भनेको मान्नुपर्छ है, जे मनलाई त्यही गर्ने भोलि ए यो हिसाब गर भनेको म त व्यस्त छु भन्ने, अनि साँझ चाहिँ 8 घन्टा नसुती नहुने, खाना खाँदै क्लासमा जोइन हुने, यो मान्छेले त पार लाग्दैन, त्यसले त पास गर्दैन, फेरि फिक्स हो। जसले चाहिँ भनेअनुसार गर्छ, भनेअनुसार जसले गर्छ उसले फिक्स गर्छ, त्यसमा कुनै पनि समस्या छैन, नो डाउट है, 100% सक्छ। ल अब क्लास यसरी हुन्छ, फीको कुरा पनि मैले गरिहालेँ, अनि क्लास टाइमको कुरा यो कुराहरू सबै गरेँ। अब अरू तपाईँलाई केही सोध्नु छ भने तपाईँले सरसरी सोध्न सक्नुहुन्छ। अब यदि तपाईँले चाहिँ लाइभ भिडियोबाट 30 दिनमा सकिन्छ, लाइभबाट 30 दिनमा कोर्स कम्प्लिट हुन्छ। ओल्ड ग्रुपको लागि र न्यू ग्रुपको लागि यो ओल्ड र न्यू दुईटा छ नि, ओल्ड र न्यूको लागि इन्भेस्टमेन्ट चेन्ज छैन, कर्पोरेटको 50% 60% कोर्स चेन्ज छैन, त्यो चेन्ज नभएको कोर्स एकै ठाउँमा राखेर पढाउँछौँ है। ए रेडमी 9 तिमीले अब चाहिँ आजबाट बुक र ओल्ड is gold पढ्न सक्छौ? के सोधेको? आजबाट पढेर बुक र ओल्ड is gold पढ्न सकिन्छ? आजबाट पढेर बुक र ओल्ड is gold पढ्न सकिन्छ? बुकको रेकर्डेड भिडियो त हामी दिइहाल्छौँ, नयाँ सिलेबसको जो जो छ उसलाई बुकको रेकर्डेड क्लास त हामी दिन्छौँ, त्यो रेकर्डेड क्लास हेरेर आफूले पढ्ने है, त्यसले उसले आफूले पढ्ने, नजानेको कुरा मलाई जति बेला पनि सोद्धा हुन्छ। म त तपाईँ ननिदाउँदासम्म म निदाउँदैन। तपाईँ कति बेला निदाउनुहुन्छ? राति 12 बजेसम्म 1 बजेसम्म म निदाउँदैन, बिहान 5 बजे म उठिहाल्छु। जति बेला सोध्न पनि सक्नुहुन्छ, नो डाउट, आनन्दले पढ्ने हो है। यसरी चाहिँ हुन्छ। प्राइस चाहिँ एउटा सब्जेक्टको 2000, दुईवटाको 3500, तिनवटाको 4500। सब जिरो यहाँ जोइन भएको छ, ए 100% ल्याउँछु फिक्सवाला को जोइन हुन्छ अरे यहाँ? सबै तपाईँ जस्तै हो, सबै चाहिँ तपाईँ जस्तै हो। 60 क्रस होइन, ओल्ड is गोल्डको 100% गर्नुभयो भने 80 प्लस आउँछ, 100% आउँछ। ओल्ड is गोल्डको 100% गऱ्यो भने 80 प्लस आउँछ। गर्नु चाहिँ पर्यो। अहिले यहाँनिर ए ओल्ड is gold मात्रै भन्ने हिसाब गर्ने बेला चारवटा हिसाब गरिसकेपछि यो पनि जाने जस्तो छ, त्यो पनि जाने जस्तो छ भनेर अल्छी मान्ने गऱ्यो भने हुँदैन, नत्र चाहिँ 100 हुन्छ, 100% हुन्छ। हामी ओल्ड कोर्सको लागि पनि त्यही हो। अनि जस्तो अब यहाँनिर अरू कुरा छ, अहिले भर्खर मैले इन्भेस्टमेन्ट पढाउन सुरु गर्छु। अब कोही चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन मात्रै ब्याक लागेको हुनुहुन्छ है, ओल्ड is gold नभएकोले किन्ने, ओल्ड is gold भएन भने पनि मैले आज के पढाउँछु त्यो आज पढाउने कुरा चाहिँ तपाईँलाई हाम्रो मेसेन्जर ग्रुपमा, टेलिग्राम ग्रुपमा चाहिँ पहिल्यै क्वेसन पठाइदिन्छु। मैले चाहिँ आज के पढाउँछु नि त्यसको क्वेसनहरू मैले पहिले पठाइदिन्छु, त्यो हेर्न सक्नुहुन्छ। तर एउटा ओल्ड is gold किन्न पनि सक्नुहुन्छ तपाईँले। तपाईँ एउटा ओल्ड is gold किन्न सक्ने क्षमताको हुनुहुन्छ, मलाई थाहा छ नि, मोबाइल किन्नुभएको छ, यत्रो नेट छ घरमा, अनि क्लासमा जोइन हुनुभएको छ भने ओल्ड is gold किन्न सकिहाल्नुहुन्छ, त्यसमा समस्या छ। ओल्ड is gold 100% किन्न सक्नुहुन्छ, ओल्ड is gold किन्न सक्नुहुन्छ। छैन भने हामी चाहिँ पिडिएफ दिन्छौँ, त्यो प्रिन्ट गर्नु, त्यो गर्दा झन् कष्ट हुन्छ, किन्न सकिन्छ। ल ठिक छ। ल अरू केही समस्या छ भने अब तपाईँले चाहिँ अरू केही बुझ्नु छ, थप कुरा बुझ्नु छ भने Facebook page A to Z online इन्स्टिच्युटमा message गर्ने, Facebook page A to Z online इन्स्टिच्युटमा message गर्ने र थप जानकारी लग्ने। बाँकी कुरा छँदैछ। अब हामी फर्मल क्लास सुरु गर्छौँ। ओल्ड is gold छैन, सोलुसन बुकले हुन्छ कि नै? हुन्छ नि। ए बुक हुनेले इलुस्ट्रेसन गर्यो भने सकिन्छ। मैले यहाँ ओल्ड is gold पढाउँछु, आफूले बुकको इलुस्ट्रेसन गर्न सक्छ। मर्निङ क्लास चाहिँ 5बाट 6:30सम्म त्यस्तो टाइममा हुन्छ। तपाईँहरूसँग पहिला छलफल हुन्छ, त्यसपछि त्यो तपाईँसँग छलफल। सिबिएम हुँदैन, सिबिएम हुँदैन, सिबिएम हुँदैन क्लास त्यसो भए है। बल्ल आएको हाम्रो रिपिट क्लास अब आजबाट जिरोबाट स्टार्ट हुन्छ। अब यसमै सबैले सबै पढ्ने हो। आजबाट जिरोबाट स्टार्ट हुन्छ, सबले सब पढ्ने। ल अरू कसैलाई केही छ कुरा? अरू कसैलाई केही छ भने ल है इन्स्ट्यान्ट सोधौँ। इन्भेस्टमेन्ट अहिले पढ्छौँ, इन्भेस्टमेन्टको च्याप्टर फर्स्ट च्याप्टरबाट सुरु हुन्छ आज। अनि जस्तो फाइनेन्सियल इन्स्टिट्युसन मात्रै र कर्पोरेट फाइनेन्स मात्रै पढ्ने कोही हुनुहुन्छ भने तपाईँले यो पेजमा मेसेज गर्नुहोस्, पेमेन्ट गर्नुहोस्, पहिलेको भिडियोहरू माग्नुहोस् र अध्ययन गर्न सुरु गरिहाल्नुहोस्। अनि यता लाइभ क्लासमा हामी नोटिस यो दिन यति बेला क्लास हुन्छ भनेर तपाईँलाई नोटिस दिन्छौँ, त्यति बेला चाहिँ तपाईँले मेसेज त्यो क्लासमा जोइन हुनुहोस्। ए फीमा नजानुहोस् न, तपाईँले चिया खाँदाको खर्च हुन्छ, तपाईँले चिया खाँदा कति पैसा खर्च हुन्छ, फीमा के जा गएको? प्रपोजलको रिपोर्टको लागि केही आइडियाहरू दिन्छौँ, त्यस्तो हामीले बेच्ने काम गर्दैनौँ। रिपोर्ट प्रपोजल कसरी गराउन सकिन्छ त्यस चाहिँ आइडिया दिन्छौँ। पिडिएफ नोट सबको पाउँछ, तपाईँले यति सब्जेक्टहरूको पाउनुहुन्छ नोट, कति सब्जेक्टको, कति सब्जेक्टको हो यो सबको पाउनुहुन्छ। यो छ नि, ल हेर्नुहोस् त, फाइनेन्सियल इन्स्टिट्युसनको, इन्भेस्टमेन्टको, कर्पोरेट फाइनेन्सको, बिजनेस रिसर्चको, इन्टरप्रेन्योरसिपको सबको पाउनुहुन्छ। बिजनेस रिसर्च र इन्टरप्रेन्योरसिप तपाईँमध्ये कसैले एक रुपियाँ पनि तिर्दैन, तर मलाई पढ्न मन लाग्यो भने पनि बिजनेस रिसर्च र इन्टरप्रेन्योरसिपको पाउनुहुन्छ है, पाउनुहुन्छ। आजैबाट स्टार्ट हो, नयाँ ग्रुप हो यो, इक्जाम स्पेसल क्लास हो। अब यसमा तपाईँहरूले के हुँदैन भने तपाईँहरू जतिजना जोइन हुनुभएको छ नि नयाँ, अब तपाईँहरूले पनि म चाहिँ पैसा तिर्न मन त छैन, तर यो मान्छेले के के पढाउँछ अलिअलि पढ्नु थियो भने पनि तपाईँले के गर्नु पर्यो भने वाट्सएपमा रिप्लाई गर्नु होला नि। मैले अहिले रिप्लाई गर्न भ्याउँदैन, अहिले मैले बिहान गर्छु रिप्लाई। यो इन्टरप्रेन्योरसिप र बिजनेस रिसर्च छ नि, यो दुईवटाको फ्री क्लास त जसले पनि हेर्न पाउँछ, त्यो पेमेन्ट गर्नु नै पर्दैन त्यो चाहिँ है। यसको लागि फी तिर्नु परेन। ए नयाँ सरी त पर्दैन हौ, के एउटै मान्छेको 5 चोटि फी तिर्नुपर्छ त, त्यसो हुन्छ त? ल त्यसो हुँदैन। ल बिहान नै होइन, बिहान पनि हो, बिहान मात्रै क्लास हुने होइन, बिहान पनि हुने हो, बिहान मात्रै हुने होइन, बिहान पनि हुने हो। यस। ल अब मेरा प्रिय पुरानो विद्यार्थीहरू, अब तपाईँ जोइन हुँदै हुनुहुन्छ, बिहान नै इन्भेस्टमेन्ट हुन्छ। अब त जस्तो इन्भेस्टमेन्टको अहिले च्याप्टर सुरु गर्छौँ नि, इन्भेस्टमेन्टको च्याप्टर सक्छौँ पहिला, इन्भेस्टमेन्टको च्याप्टर सक्छौँ, च्याप्टर सकिसकेपछि त्यसपछि अर्को च्याप्टर, अर्को बुक सुरु हुन्छ कर्पोरेट फाइनेन्स, अनि कर्पोरेटको सक्छौँ, कर्पोरेटको सकिसकेपछि त्यसपछि फेरि इन्स्टिट्युसनको हुन्छ। ल यस्तो भयो। त्यो एउटै क्लास हो, दुईजनाकै एउटै क्लास, तपाईँकै लागि हो नि, मर्निङ इभिनिङ दुइटै। कर्पोरेटको पनि तपाईँले कुरै बुझ्नु भएन, तपाईँले कुरै त्यो लिनु छ भने रमेशजी तपाईँले पेमेन्ट गर्नुहोस्। पेमेन्ट गर्नुको लागि A to Z online institute यहाँनिर नाम छ नि, यो नाम A to Z online institute, यसमा मेसेज गर्नुहोस्, फेसबुकमा गएर सर्च गरेर पेमेन्ट गरेर ग्रुपमा जोइन हुनुहोस्, त्यसपछि फर्दर प्रोसेस गर्नुहोस्, पहिलाको भिडियोहरू माग्नुहोस्, अध्ययन गर्नुहोस्, अनि लाइभ क्लासमा यहाँ जोइन हुनुहोस्। डे टु डे मैले त्यो ग्रुपमा जे भन्छु त्यही मान्नुहोस्, सक्यो। इन्भेस्टमेन्ट सकेर मात्र सक्ने होइन हो, ल सक्ने होइन, एउटा च्याप्टर मात्रै सक्ने। कर्पोरेट नपढ्नेले इन्भेस्टमेन्ट हुने दिनसम्म वेट गर्ने। पहिलेको भिडियो हुन्छ, त्यो रेकर्डेड मटेरियल हुन्छ, त्यो रेकर्डेड क्लास हेरेर अध्ययन गर्दै जाँदा पनि हुन्छ, त्यो वेट गरेर बस्नु पर्दैन। रेकर्डेड हेर्दै अध्ययन गर्ने, फेरि लाइभ क्लासको पालो आइहाल्छ है। ए कृष्ण, तपाईँको पर्सनल ग्रुपमा मेसेज गरेको थियौँ हामीले, हेर्नुहोस् त। कृष्ण अवस्थी हेर्नुहोस्। ल अरू कसैलाई केही छ भने सोध्नुहोस्, अरू कसैलाई केही छ भने सोध्नुहोस्। इन्भेस्टमेन्टको लागि पासको लागि अभाइलेबल गरिदिनु सर। क्लास जोइन नगरेर पास हुन्छ, नपढिकन पास हुने आइडिया छैन बरु मसँग, नपढिकन पास हुने आइडिया छैन, नपढिकन पास हुने आइडियै छैन मसँग। पढ्यो भने पास भइन्छ 100%, त्यसको ग्यारेन्टी मैले दिन्छु। नपढिकन पास हुने आइडिया छैन, नपढिकन पास हुने आइडिया छैन। ल अब मेरो पुरानो विद्यार्थीहरू, ल प्लिज, ल अब छोडिदिनु अरू कुरा, ल अब ध्यान दिनुहोस्, सुन्नुहोस् मेरो गफ। ल सुन्नुहोस् अब मेरो 2-3 मिनट कुरा। बिचमा ग्याप गरेर गाह्रो हुन्छ, गाह्रै हुँदैन नि, तपाईँलाई प्र्याक्टिस गर्नु पर्दैन, तपाईँलाई प्र्याक्टिस गर्नु पर्दैन त, प्र्याक्टिस गर्नुपर्छ नि। ल ल अब ध्यान दिनुहोस् त प्लिज। ल भइहाल्यो भइहाल्यो, अब चाहिँ तपाईँ छोडिदिनुहोस्, अब तपाईँ च्याट नगर्नुहोस् त, ओभर धेरै च्याट नगर्नुहोस्, च्याट धेरै बोल्ने पनि ठिक होइन। ल अब म्युट, ल सुन्नुहोस् अब म बोलेको मात्रै, अब तपाईँ नबोल्नुहोस्, ल छोडिदिनुहोस् छोडिदिनुहोस् छोडिदिनुहोस्, अब मेरो कुरा सुन्नु, ल अब मेरो कुरा सुन्नुहोस्। ए च्याट नगर्नु न, हे त्यही के गरेको नगर, भइसक्यो, अब कुरा सुन्नु न मेरो, अब मेरो कुरा सुन्नु, ए मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्ने कि आफू बोलेको बोलै गर्ने हो? मेरो कुरा सुन्ने हो कि च्याट गरेको गरे गर्ने हो? मेरो कुरा सुन्ने हो कि च्याट गरेको गरे गर्ने हो? कुरा सुन्ने हो? ल सुन्ने हो भने सुन्ने। ल मेरो जतिजना पुरानो विद्यार्थी हुनुहुन्छ नि र जतिजना नयाँ आज जोइन हुनुभएको छ, यो एक महिनाको समय अब ध्यान दिनु है। फेरि ए तोर पेपरमा के गरेको, च्याट नगर भनेको सुनेन, जे पाए त्यही गर्ने, च्याट अफ, च्याट कसैले नगर, म बोलेको सुन्ने, म बोलेको सुन्ने, मान्छे टिचरले पढाएको सुन्ने हो नि, आफै बोलेर पास भइन्छ त। अब सुन्ने मजासँग म बोलेको। ल अब सुन्नुहोस् कुरा, मेरो प्रिय विद्यार्थीहरू जतिजना हुनुहुन्छ, तपाईँहरू आज यहाँ जोइन हुनुभएको छ। यहाँ जोइन हुँदै गर्दा तपाईँले के अपेक्षा राख्नुभएको छ भने मैले यो बचेको एक महिनामा पढेर चाहिँ मैले राम्रो मार्क्स ल्याउन पाएको भए भन्ने अपेक्षा छ। त्यो अपेक्षालाई मैले आफ्नो तर्फबाट एकदमै 100% समय, 100% मन, 100% लगाव लगाएर तपाईँलाई यो एक महिना योमा तपाईँको अभिभावकत्व ग्रहण गर्छु मैले। तपाईँले मैले भनेको मान्नुपर्छ यो एक महिनामा, यदि मेरो विद्यार्थी हुने हो भने।
नत्र ठिक छ, अर्को जो टिचर हुनुहुन्छ उहाँले भनेको मान्नुहोस्। र एक महिना चाहिँ तपाईँले पढ्नै पर्छ। यो एक महिनामा तपाईँले अब केही केही कुराहरू प्लिज स्टप नै गरिदिनुहोस्। त्यो केही केही कुरा अन्तर्गत के पर्छ भने यो एक महिनामा तपाईँले फोनमा अनावश्यक कुराहरू हेर्नै छोडिदिनुहोस्। क्लास टाइममा वाइफाई अन गरेर क्लास टाइममा जोइन हुनुहोस्, क्लासमा क्लासको इन्फर्मेसन लग्नुहोस्। बाँकी स्क्रोल गरेर अनि त्यसपछि सर्ट्स हेरेर, रिल्स हेरेर यस्तो खालको सोसियल मिडियाले तपाईँलाई एकदमै डिस्ट्र्याक्सन गर्छ, त्यो पुरै स्टप गरिदिनुहोस्, ठिक छ। अनि यो एक महिनामा जङ्क फुड ब्यान्ड गर्नुहोस्, ध्यान दिनुहोस् है मैले भनेको कुरा, जङ्क फुड ब्यान्ड गर्नुहोस्। जङ्क फुडले तपाईँको स्वास्थ्यमा समस्या ल्याउँछ अनि इक्जाम आइरहेछ, स्वास्थ्यको एकदमै ख्याल गर्नुहोस्। कुरा 2। कुरा नम्बर 3, हरेक क्लासमा जसरी हुन्छ क्लासमा जोइन हुनुहोस्। लाइभ क्लासमा तपाईँको लागि फेभरेबल टाइममा क्लास गर्छौँ हामीले। क्लास गर्दा दिउँसो 12 बजे कहिले पनि क्लास गर्दैनौँ, शनिबार हुनसक्छ, अरू बार अब बिहान हुन्छ, बिहान भयो भने पनि 6 बजेभन्दा पहिल्यै या 6:30 7 बजेभन्दा पहिल्यै हुन्छ, अनि साँझ भयो भने पनि अब 6 बजेभन्दा पछाडि हुन्छ। यो भनेको तपाईँको लागि उपयुक्त समय हो। त्यो पनि त्यही समय पनि कोही एक दुईजनालाई नमिल्न सक्छ, त्यो एक दुईजनालाई मिल्दैन भने इन्स्ट्यान्ट त्यसको रेकर्डेड क्लास हुन्छ, त्यो हेरिहाल्ने है, त्यो हेरिहाल्ने। त्यसपछि अरू कुरा चाहिँ तपाईँले अब मैले आज यहाँ जे पढाउँछु त्यो कुरा मजासँग पढ्नुपर्छ। र अब मैले अघि पनि के भनिसकेँ भने तपाईँ जस्तो आज नै पेमेन्ट गरेर जोइन हुनुभयो भने पनि मैले के गर्छु त, हामीले के गर्छौँ त भन्दा तपाईँले पेजमा पेमेन्ट गरेर म्यासेज गर्दै गर्दा म्यानेजमेन्टले तपाईँले आजभन्दा पहिलेको ग्रुपको रेकर्डेड क्लास पठाइदिन्छ। त्यो रेकर्डेड क्लास तपाईँले आफ्नो फुर्सद, तपाईँको फुर्सद मलाई थाहा हुँदैन सर, तपाईँ कति बेला त चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ मलाई थाहा हुँदैन। त्यही भएर तपाईँ जस्तो कुन समयमा फुर्सद छ त्यो समयमा सर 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 त्यो भिडियोहरू हेर्दै जानुहोस्। र यता चाहिँ है, यता चाहिँ अब पछि रेकर्डेड हेर्नु होला, तर यता चाहिँ के भयो भने यता लाइभ क्लास हुन्छ, लाइभ क्लास रेगुलर जोइन हुनुहोस्, बिहान पनि हुन्छ, साँझ पनि हुन्छ, जोइन हुनुहोस्। र यो शनिबार आउँदो शनिबार छ नि, आउँदो शनिबार चाहिँ क्लास हुँदैन, त्यसपछिको चाहिँ त्यो अर्को 2-3 वटा शनिबार पनि क्लास हुन्छ, त्यसपछि दुईटै समय क्लास हुन्छ। र सम्भवतः तपाईँको समय मैले यदि त्यो सबै चाहिँ सेड्युल प्रिपेयर गरिसकेपछि साँझ 6 देखि 8 सम्मको तपाईँको टाइम हुन पनि सक्छ, त्यो टाइम म्यानेज गर्नुपर्छ। अब जसको त्यो समय मिल्दैन होइन, साँझ 6 देखि 8 सम्मको समय मिल्दैन, तपाईँले के गर्नुपर्छ भने तपाईँले चाहिँ रेकर्डेड क्लास हेर्नुपर्छ, अलिकति जतिको मिल्दैन त्यो पार्टको रेकर्डेड हेर्नुपर्छ प्लिज है, त्यो कुरा। त्यसपछि मिसकम्युनिकेसन केही पनि नगरौँ। जस्तो यो समयमा नि तपाईँले मबाट त्यति ज्यादा पनि अपेक्षा नगर्नुहोस् कि मैले 100% ग्यारेन्टी भनिरहेको छु नि, मैले 100% ग्यारेन्टी भनिरहेको छु नि, ग्यारेन्टी भन्दै गर्दा यसलाई चाहिँ मैले 4500 दिएँ भने यसले चाहिँ आफै आएर लेखिदिने हो कि भन्ने जस्तो चाहिँ नसोच्नुहोस् है। यो समयले तपाईँलाई गाइड गर्ने हो, गाइड गर्ने हो र यसरी पढ्नुहोस् भन्ने हो, र मैले चाहिँ मेन्टरिङ गर्ने हो होइन, तपाईँलाई सहज वातावरण गराउने र यस्तो खालको क्वेसन आउँछ, यो क्वेसनहरू महत्त्वपूर्ण छ र यसरी चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि क्लास अध्ययन गर्नुहोस् र बेटर हुन्छ भन्ने कुरा हो। अब यहाँ मसँग 500 भन्दा बढी स्टुडेन्टहरू हुनुहुन्छ पहिले पढेको है, अब अहिले जोइन हुनुहुन्न, यहाँ केही हुनुहुन्छ जोइन, केही चाहिँ जोइन पनि हुनुभएको छ, त उहाँहरूसँग तपाईँले यसो गफगाफ गर्न पनि सक्नुहुन्छ है मजासँग। अब कुरा के मात्रै रह्यो भने पढ्न सुरु गर्नु पर्यो। अब जति मेरो पुरानो स्टुडेन्ट हुनुहुन्छ तपाईँको त कोर्स कम्प्लिट भइसकेको छ, त्यसलाई सर रिभाइज गर्ने। एक महिनामा मैले पढाएको लाइभ क्लास अनिवार्य जोइन हुनुहोस् होइन, पढिसकेकोले पनि जोइन हुने, नयाँले पनि जोइन हुने, हरेकले जोइन हुनैपर्छ। लाइभ क्लास जोइन भयो भने केही न केही नयाँ कुरा थाहा भइहाल्छ। अनि एडिसनल आफूले हरेक दिन हरेक सब्जेक्टको एउटा च्याप्टर सक्ने स्ट्राटेजी गराउनु भयो भने त्योभन्दा बेटर स्ट्राटेजी अहिलेसम्म कहीँ बनेको छैन। One day one subject one chapter, बुझ्नुहोस् त कस्तो राम्रो कुरा रहेछ। हरेक दिन है, अब each day each subject each chapter, बुझ्नुभयो, एउटा एउटा एउटा। कर्पोरेट फाइनेन्सको एउटा च्याप्टर आज, इन्भेस्टमेन्टको एउटा च्याप्टर आज, इन्स्टिट्युसनको एउटा च्याप्टर आज, रिसर्चको एउटा च्याप्टर आज, इन्टरप्रिनरसिपको एउटा च्याप्टर आज, यसरी गर्नुभयो भने एकदमै बेटर हुन्छ। कुनै पनि हालतमा सकिएन भने लाइभ क्लासमा जोइन हुनुहोस्। लाइभ क्लासमा जोइन भइसकेपछि हामीले अरू रिसोर्सहरू पनि दिन्छौँ, यो कुरा हेर्नुहोस् है, यो चाहिँ तपाईँले हेर्नै पर्छ है, यो चाहिँ तपाईँले अध्ययन गर्नै पर्छ है भनेर हामीले पेलेको पेले गर्छौँ। त्यो पेलेको पेले गरेको कुराहरू हेर्नुहोस्, अध्ययन गर्नुहोस्, यसरी क्लास गर्छौँ है त। ल, यिनी कुराहरू छ। अब यिनी गफ गफमा हामी धेरै भुल्यौँ भने हाम्रो समय 7 बजिसक्यो, 7 बजिसक्यो नि। अब 7 बजिसक्यो भने 7 बजिसकेपछि त अब यस्तो कुरा गऱ्यो भने पाप लाग्छ। ल, अब तपाईँको केही पनि समस्या छ, केही पनि जान्नुपर्ने छ भने Facebook page A to Z online इन्स्टिट्युटमा message गर्ने। अब यहाँनिर अहिले अरू च्याटको केही पनि च्याट नगर्नुहोस् तपाईँले। अब हामी पढ्न सुरु गर्छौँ, पढाइको कुरा बाहेक अरू केही पनि यहाँ नगर्नुहोस्। अरू जे जे सोध्नु छ पेजमा मेसेज गरेर सोध्नुहोस्। अब मैले फेरि भने आज हामीले इन्भेस्टमेन्ट पढ्छौँ, इन्भेस्टमेन्ट सुरु गर्छौँ, इन्भेस्टमेन्टको फर्स्टबाटै सुरु गर्छौँ। अनि तपाईँको जस्तो फाइनेन्सियल इन्स्टिट्युसन मात्रै छ, कर्पोरेट फाइनेन्स मात्रै छ भने तपाईँले के गर्नुहोस् भने फाइनेन्सियल इन्स्टिट्युसन र कर्पोरेट फाइनेन्स मात्रै हुनेले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन या कर्पोरेट फाइनेन्स मात्रै हुनेले पेमेन्ट गर्नुहोस्। आजभन्दा पहिलेको क्लासको एक्सेस माग्नुहोस् र त्यहाँ भएको त्यो लिङ्क हुन्छ, त्यो लिङ्क क्लिक गर्नुभयो भने त्यहाँ भिडियो खुल्छ, त्यहाँ भएको हरेक भिडियोहरू सर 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 हेर्दै जानुहोस् अनि आनन्दले त्यो कुरा कम्प्लिट गर्नुहोस्। तपाईँले माग्दाखेरि पुस 24 को रेकर्डेड क्लासको लिङ्क दिनु होला भनेर माग्नु होला, पुस 24 को रेकर्डेड क्लासको लिङ्क दिनु होला भनेर माग्नु होला। अनि त्यो मागिसकेपछि त्यहाँ सर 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 हेर्नुहोस् र कम्प्लिट अध्ययन गर्नुहोस्, बाँकी कुरा भइहाल्छ, फेरि पनि कुरा गर्दै गएर राख्नु ल। अब हामीले आज इन्भेस्टमेन्ट फीको कुरा एउटा सब्जेक्टको 2000, दुईवटाको 3500, तिनवटाको 4500। ल अब चाहिँ आज चाहिँ हामीले इन्भेस्टमेन्टको च्याप्टर 2 सेक्युरिटी मार्केट पढ्छौँ। च्याप्टर 2 सेक्युरिटी मार्केट। ल है, इन्भेस्टमेन्टको च्याप्टर 2 सेक्युरिटी मार्केट इन्भेस्टमेन्ट पढ्छौँ। पहिला थाहा पाउनुहोस् इन्भेस्टमेन्टको पनि च्याप्टर 2, च्याप्टर 2 मा के छ त? Security market, security market. अनि ओल्ड सिलेबस भएकोले के गर्ने त? ओल्ड सिलेबसको पनि यही हो, इन्भेस्टमेन्ट 100% सेम छ, चेन्ज भएको छैन। इन्भेस्टमेन्टमा नाम चेन्ज छ, ओल्ड सिलेबसमा सेक्युरिटी मार्केट छैन, मार्केट एन्ड ट्रान्जेक्सन छ। के रहेछ त? Market and transaction, market and transaction, market and transaction छ यो नाम। ल अब यसमा चाहिँ, यसमा यो च्याप्टरबाट नि 10 मार्क्सको आउँछ। कतिको आउँदो रहेछ त? 10 मार्क्स आउँछ हरेक वर्ष, ठ्याक्कै 10 मार्क्स, 10 मार्क्स आउँछ यो च्याप्टरमा, 10 मार्क्सको आउँछ है। र यसमा जस्ट एउटा काम ओल्डले त पढेको त सब पढेको हो नि, ल तपाईँको रिभिजन हो, बोनस हो। ल अब ओल्डले पढेकोले यहाँ प्याच कुरा नगर्ने है, तपाईँले पढिसक्नु भएको छ, रिभिजन हो नि पढिसकेको लागि। ल अब के भयो भने यो जुन मार्केट एन्ड ट्रान्जेक्सन छ नि यसबाट 10 मार्क्स आउँछ। अब हामी जिरोबाट पढ्न स्टार्ट गर्छौँ है। गोकुलजी ग्रुपमा मेसेज चेक गर्नुहोस् त एकपटक। अनि अब चाहिँ के गर्ने भने मार्केट एन्ड ट्रान्जेक्सनमा 10 मार्क्सको आउँदो रहेछ, एकदमै सजिलो छ। र तर सबै स्टुडेन्टले चाहिँ यो च्याप्टरलाई कम्प्लेक्स मान्नुहुन्छ, किनभने फर्मुलाको पार्ट अलिकति छ, अरूमा भन्दा अलिकति बढी छ। अब फर्मुलाको पार्ट बढी हुँदा बित्तिकै गाह्रो भन्ने चाहिँ होइन। रेसियो एनालाइसिस गाह्रो पनि भन्छ एक जमातले, अर्को जमातले रेसियो एनालाइसिस सबैभन्दा सजिलो पनि भन्छ, किनभने जस्ट फर्मुला जाने भने अरू सक्यो, अरू त छैन नि टेन्सन लिनुपर्ने कुरा होइन, सो सहज। अब यसमा केही फर्मुलाहरू छ, अहिले ठाउँको ठाउँ फर्मुलाहरू याद हुन्छ क्लासकै दौरानमा, अनि क्लासकै दौरानमा फर्मुला याद भइसक्यो भने गाह्रो हुने कुरै भएन। Let's start. अब मार्केट एन्ड ट्रान्जेक्सन, हामीले मार्केट भन्दा बित्तिकै कस्तो मार्केट बुझ्ने हो भने हामीले यहाँनिर तरकारी बजार बुझ्ने हो त होइन। कस्तो मार्केट बुझ्ने हो त? सेक्युरिटी मार्केट बुझ्ने हो। सेक्युरिटी मार्केट भनेको के त भन्दाखेरि फाइनेन्सियल एसेट्सहरू, फाइनेन्सियल एसेट्सहरूको ट्रेड हुने, यसको खरिद हुने, यसको बिक्री हुने, सेलिङ एन्ड बाइङ। हेर्नुहोस् है, फाइनेन्सियल एसेट्स भनेको सेयर्स हो, सेयर, बोन्ड, डिभेन्चर, यस्तो जे जे कुराहरू छ नि फाइनेन्सियल एसेट्स, यिनीहरूको खरिद बिक्री हुने स्थान पनि हुनसक्छ, यिनीहरूको खरिद बिक्री हुने के त प्लेस पनि हुनसक्छ एन्ड प्रोसेस पनि हुनसक्छ। अब परापूर्वकालमा प्लेस मात्रै हुन्थ्यो, तर अहिले त प्रोसेस छ नि, ए मेरो सेयरमा यति भयो भन्नुभएको छ, आज चाहिँ तपाईँले अनि डिम्याट अकाउन्ट रिन्यू गर्नु छ भन्नुभएको छ होइन, किन्नु भएको छ, मोबाइलमा यसो गऱ्यो भने किनिएको छ, यसो गऱ्यो भने बिक्री भएको छ, अनि अर्को फोनमा चाहिँ ट्याङ्गा घन्टी बजेको छ पैसा आयो भनेर, ए पैसा कट्यो भनेर घन्टी आएको छ है, यो प्रोसेस हो। अनि चाहिँ हामीले यस्तो खालको पेपर चाहिँ ल मेरो यति किता सेयर पायौँ भनेर भन्नेवाला चाहिँ म के हो त प्लेस हो है। अब हो यो हुँदा हुनाले यस्तो खालको कुरालाई फाइनेन्सियल एसेट्स भन्ने र यही फाइनेन्सियल एसेट्सको सेलिङ एन्ड बाइङ या बाइङ एन्ड सेलिङ हुने प्लेस र प्रोसेस चाहिँ सेक्युरिटी मार्केट हो। अब यही सेक्युरिटी मार्केटमा हामीले विभिन्न कुराहरू क्यालकुलेसन गर्नुपर्छ, विभिन्न कुराहरू थाहा पाउनुपर्छ।
जसको लागि सबैभन्दा सुरुमा बुझ्नुपर्छ एउटा long position and short position. Long position र सर्ट पोजिसन दुईवटा कुरा एकदमै राम्रोसँग बुझ्नुपर्छ। ल हेर्नुहोस्, लङ पोजिसन र सर्ट पोजिसनको कुरा एकदमै डिटेलली बुझ्नुपर्छ। लङ पोजिसन के हो एन्ड सर्ट पोजिसन के हो है। लङ पोजिसन भनेको यो इन्भेस्टमेन्टको टर्मिनोलोजीहरू हुन्, कहिले इन्भेस्टमेन्ट गरिरहेछ र के उद्देश्यको साथमा इन्भेस्टमेन्ट गरिरहेछ भन्ने कुरा चाहिँ यो लङ पोजिसन र सर्ट पोजिसन हामीले हेर्ने हो। अब जस्तो छ नि कुरोकानी, तपाईँले अहिलेसम्म गरेको लगानी, तपाईँहरूमध्ये लगभग 98% गरेको लगानी भनेको लङ पोजिसनको लगानी हो। तपाईँहरूले गरेको लगानी के रहेछ त? लङ पोजिसनको लगानी हो। लङ पोजिसनमा के हुन्छ भने आज है, टुडे, आज चाहिँ लगानी गरिन्छ, आज लगानी गरिन्छ र कुनै समयपछि एन पिरियड पछि चाहिँ यहाँबाट रिटर्न आउँछ भन्ने अपेक्षा गरिन्छ। हेर्नुहोस् त, आज लगानी गर्ने र केही समयपछि यहाँबाट रिटर्न आउने। अनि यो रिटर्न कसरी आउने भन्दाखेरि मानौ आज सानो रुपियाँमा लगानी गर्ने, जस्तो मानौ न आज आरएस 100मा मात्रै लगानी गर्ने है, 100मा लगानी गर्ने र एक महिनापछि के अपेक्षा गर्नुहुन्छ तपाईँले भन्दाखेरि यो सेयर त बढेर अहिले 100 रुपियाँमा आइपिओ भऱ्यो भने कति हुन्छ भन्दाखेरि 500 हुन्छ। अनि एउटा सेयर बराबर मैले कति कमाउँछु भन्दाखेरि डिफ्रेन्स त 400 भयो नि, 400 कमाउँछु। मसँग 10वटा सेयर थियो भने 4000 मेरो फाइदा हुन्थ्यो, हो त, 4000 फाइदा हुन्थ्यो भनेर तपाईँले यसरी गर्ने लगानी के हो त? लङ पोजिसनको इन्भेस्टमेन्ट हो। अर्थात् त्यसलाई भन्छौँ हामीले लङ पोजिसन। लङ पोजिसनमा के रहेछ त? यदि भोलि प्राइस बढ्छ भन्ने अपेक्षा गरेर आज वर्तमानमा कुनै पनि स्टकहरू किन्ने काम गरिन्छ भने यस्तो खालको कुरालाई भनिँदो रहेछ लङ पोजिसन। ठिक छ, के गरिँदो रहेछ रे? भोलि भविष्यमा कुनै पनि स्टकको मूल्य बढ्छ र मैले नाफा कमाउँछु भन्ने उद्देश्य राखेर आज त्यो स्टक, त्यो सेक्युरिटी, त्यो चाहिँ फाइनेन्सियल एसेट्स पर्चेस गरिन्छ भने त्यसलाई के भनिँदो रहेछ त? त्यसलाई चाहिँ लङ पोजिसन भनिँदो रहेछ। लङ पोजिसनको कुरा त मैले भन्नै पर्दैन के, किनभने तपाईँले बुझेको, तपाईँले गर्ने गरेको र आजसम्म जे जति गर्नुभएको छ नि त्यो सबै इन्भेस्टमेन्टहरू लङ पोजिसनको इन्भेस्टमेन्ट हो। अब यही ठाउँमा सर्ट पोजिसन बुझ्नुपर्ने हुन्छ, सर्ट पोजिसन बुझ्नुपर्ने हुन्छ। अलिकति फरक छ short position, short position long position भन्दा फरक छ। ल के फरक छ ल यसो बुझ्नुहोस् त। फरक चाहिँ के त? फरक चाहिँ के भन्दाखेरि हेर्नुहोस् है, लङ पोजिसन र सर्ट पोजिसनको फरक के भन्दाखेरि जसरी लङ पोजिसनमा भोलि भविष्यमा मूल्य बढ्छ र मैले नाफा गर्छु भनेर अपेक्षा गरेर लगानी गरिन्छ नि, त्यसो गरिँदैन सर्ट पोजिसनमा। सर्ट पोजिसनमा यदि भोलि मूल्य घट्छ अनि मूल्य घट्यो भने चाहिँ मैले त्यति बेला के गर्छु त भन्दाखेरि मूल्य घटेको बेला मलाई फाइदा हुन्छ भनेर लगानी गर्छु। यस्तो पनि सम्भव हुन्छ? सम्भव होला कि नहोला? मूल्य घट्यो भने नाफा होला? मूल्य घट्यो भने नाफा होला कि नहोला? मूल्य घटेको अवस्थामा नाफा हुने कि नहुने? मूल्य घटे पनि नाफा हुन्छ हो। कसरी? ल हेर्नुहोस् त, एउटा इक्जाम्पल दिन्छु। सर्ट पोजिसनको एउटा इक्जाम्पलबाट बुझ्नुहोस्। जस्तो सामान्य कुरा है, तपाईँसँग एउटा पेन छ, ल छोडिदिनुहोस् पेनको इक्जाम्पल दिन अब हामीसँग समय छैन। तपाईँसँग सेक्युरिटी छ, सेयर छ, तपाईँसँग एउटा सेयर छ, त्यो सेयरको मूल्य आज कति रहेछ त भन्दाखेरि 800 छ। एकदमै ध्यान दिनुहोस्, आज है, आज कति हो? वैशाखको 31 गते तपाईँसँग भएको सेक्युरिटीको मूल्य, सेयरको मूल्य 800 छ। अनि हिजो यसको मूल्य कति रहेछ त भन्दाखेरि 830 रहेछ। अनि अस्ति कति रहेछ त यसको मूल्य भन्दाखेरि 850 रहेछ। अर्थात् के के देखिएको छ भन्दाखेरि हरेक दिन पैसा त घट्दै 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 आएको छ। हरेक दिन यसको भ्यालु के भएको छ त? घट्दै आइरहेछ। हरेक दिन डे बाई डे घटिरहेछ मूल्य त। हेर्नुहोस् त, ए 850 थियो, 30 भयो, 800 भयो, ए भोलि पनि घट्छ। अब तपाईँसँग कतिवटा सेयर छ त? तपाईँसँग 10वटा सेयर रहेछ। कतिवटा सेयर रहेछ? ओन्ली 10, 10वटा मात्रै सेयर रहेछ। 10वटा सेयर हुँदा तपाईँसँग अहिले आरएस 8000को सेयर छ। ध्यान दिनुहोस् है। अनि तपाईँले यहाँनिर के चाहिँ सोच्न सक्नुहुन्छ भने नि, तपाईँले अब यहाँनिर चाहिँ के चाहिँ सोच्न सक्नुहुन्छ भने अस्ति 850 थियो, त्यसपछि 830 भयो, त्यसपछि चाहिँ 800 भएको छ, अब फेरि भोलि 750 होला, पर्सि 700 होला, यो त एकदमै डाउन हुँदैछ। अब यसलाई चाहिँ मैले ठाउँको ठाउँ बेच्नुपर्छ। अनि भोलि पर्सि, पर्सिको भोलि, पर्सिको भोलिको भोलि यसको मूल्य घट्छ। जति बेला यसको मूल्य घटेर एकदमै न्यून हुन्छ नि, एकदमै न्यून भएको बेला मैले यसलाई के गर्छु त? बेचिदिन्छु। के गर्ने? जति बेला यसको मूल्य सबैभन्दा न्यून हुन्छ नि, सबैभन्दा न्यून भएको बेला बेचिदिने। मानौ यदि तपाईँले यसो सोच्नुभयो, यो तपाईँ हो कस्तो सुन्दर मान्छे, आहा, अनि तपाईँले सोच्नुभयो 800 थियो, 800बाट अब 700 600 हुँदै यो त अबको 15 दिनमा 500 हुन्छ भन्ने अपेक्षा गर्नुहुन्छ है। अपेक्षा के गर्नुहुन्छ त? 500 हुन्छ भन्ने अपेक्षा गर्नुहुन्छ। अनि अहिले आफूसँग भएको 10वटा सेयर बेचिदिनुहुन्छ 800को दरले, तपाईँको पकेटमा टक्क 8000 आउँछ। पकेटमा आउँछ त ब्याङ्कमा आउँछ, ब्याङ्कबाट तपाईँले एटिएम लगेर तान्नुहुन्छ, 8000 ट्याक्क ल्याएर घरमा राख्नुहुन्छ हो। अनि पछि 15 दिनपछि के भएछ त भन्दाखेरि एउटा सेयरको मूल्य 500 हुन्छ भनेर तपाईँले अपेक्षा गर्नुहुन्छ र 500 भएछ। अनि 500को दरले अब तपाईँले 15 दिनपछि आफूले बेचेको 10वटा स्टक त्यही कम्पनीको त्यही 10वटा स्टक किन्नुहुन्छ। ल हेर्नुहोस् त, र कति रुपियाँमा किन्नुहुन्छ भन्दाखेरि 5000मा किन्नुहुन्छ। आज आफूसँग भएको स्टक 8000मा बेचेर भोलि त्यही कुरा 5000मा किन्दा फाइदा भयो कि घाटा? फाइदा कि घाटा? प्रोफिट भयो कि लस? प्रोफिट भयो भन्नेले पी, लस भयो भन्नेले एल। ल फास्ट च्याट गर्ने, प्रोफिटले पी लसले एल, फास्ट फास्ट फास्ट, प्रोफिटले पी लसले एल। ए फास्ट अघि बोलिरहेको थियो त खोइ त अहिले बोलेको। प्रोफिटले पी लसले एल, प्रोफिटले पी लसले एल हो। 8000मा बेचियो, किनियो त 5000मा, भनेपछि सेलिङ प्राइस त 8000, पर्चेजिङ प्राइस 5000, अभियसली प्रफिट भयो। मसँग भएको कुरा 8000मा बेच्छु, भोलि त्यही कुरा 5000मा किन्न पाएँ भने सोझै मलाई 3000 फाइदा भयो हो। आरएस यति चाहिँ प्रफिट भयो हो। यस्तो खालको अपेक्षा गरेर पहिला आफूसँग भएको सेयरहरू बेच्ने, भोलि त्यसको मूल्य घट्ने, घट्यो भने किन्ने, यस्तो खालको यो जुन चाहिँ इन्भेस्टमेन्ट छ यसलाई भन्छौँ हामीले सर्ट पोजिसन। अब तपाईँले अब यस्तो हुन्छ त लङ पोजिसनमा। लङ पोजिसनमा के हुन्छ? लङ पोजिसनमा यस्तो हुँदैन। लङ पोजिसनमा त अहिले 800 छ, ए भोलि 1000 होला भन्ने अपेक्षा गरिन्छ, भोलि 1000 होला भन्ने अपेक्षा गरिन्छ, अनि भोलि बढ्छ भन्ने अपेक्षा गरिन्छ, बढ्छ भन्ने अपेक्षा हुन्छ। ल अब लङ पोजिसनमा यस्तो हुन्छ, अहिले 800 छ, भोलि चाहिँ 1000 होला भन्ने अपेक्षा गर्न सकिन्छ, 15 दिनपछि 1000 होला भन्ने अपेक्षा गरिन्छ। अहिले 10वटा सेयर छ, अनि 8000 चाहिँ अहिलेको मूल्य भयो, 8000मा किनिन्छ, भोलि 1000 रुपियाँ पर्ने 10वटा सेयर भयो भने 10,000 हुन्छ। अनि अहिले 8000 लगानी गरेर भोलि 10,000 आउँछ भने 2000 रुपियाँ के हुन्छ त फाइदा हुन्छ। यो चाहिँ हो लङ पोजिसनको कुरा। अब तपाईँलाई अब चाहिँ हो नि, अब चाहिँ हो सुमनजी, अब चाहिँ तपाईँलाई के लाग्न सक्छ भने अनि सेयरको मूल्य घट्छ भनेर पहिले कसरी थाहा हुन्छ, या त अनि नघट्न पनि त सक्छ भन्ने कसैले लागेको छ कि छैन? छ भने एस भन्ने, वाइएस एस भन्दा धेरै टाइम लाग्छ, एस मात्रै भन्ने। ल भन्नुहोस् त, सधैँ के यसरी नै 850 830 800 भयो भन्दैमा 500 नै हुनसक्छ भन्ने, यसरी कसरी हुन्छ भन्ने कुरामा केही यसो छ, नबुझे जस्तो छ? अब हेर्नुहोस्, अब यही कुरा हेर्नुहोस् है, जस्तो अनि अहिले 800 भएको सेयर भोलि बढेर हजारै हुन्छ भन्ने ग्यारेन्टी छ त? छ? यस्तो ग्यारेन्टी छ? छ कि छैन? छ भने यस, छैन भने एन, छैन भने नो। छ। अहिले 800 बजारको मूल्य भएको सेयर तपाईँले किन्दाखेरि भोलि यसको मूल्य चाहिँ हजारै हुन्छ भन्ने ग्यारेन्टी छ त? ग्यारेन्टी त छ त? ग्यारेन्टी त छ त? ग्यारेन्टी त छैन हो। अनि यस्तै कुरा त हो नि, कसैले यस्तो सोध्छ, कसैले यस्तो सोध्छ, अनि फरक फरक कुरा सोच्ने मान्छे भएर मार्केट चल्छ, ठिक छ। कसैले यो सेयरको मूल्य बढ्छ भन्ने सोध्छ, कसैले यो सेयरको मूल्य घट्छ भन्ने सोध्छ, जसले घट्छ भन्ने सोध्छ उसले बेच्छ, जसले बढ्छ भन्ने सोध्छ उसले किन्छ, अनि मार्केट चल्छ। कति राम्रो कुरो रहेछ हैन? हो, यति कुरा हो। यति कुरा बुझिसकेपछि अब यसमा यहाँभन्दा धेरै हामीले गफ गर्न लाग्यौँ भने हामीलाई समय हुँदैन। अब तपाईँले के जान्नुहोस् भने सर्ट पोजिसनलाई के के नामले जनाउँछ ल जान्नुहोस्। ल सर्ट पोजिसनलाई हामीले क्वेसन पहिला थाहा पाउनुपर्छ। सर्ट पोजिसन र लङ पोजिसनको फर्मुलाहरू फरक फरक हुन्छ। सो सर्ट पोजिसनलाई सर्ट होल्डिङ, सर्ट भन्दा बित्तिकै सर्ट पोजिसन थाहा पाइहाल्ने, कहीँ कुनै पनि क्वेसनमा सर्ट भन्ने शब्द छ भने यो सर्ट पोजिसन हो भनेर थाहा पाइहाल्ने ठाउँको ठाउँ। सर्ट मात्रै भन्यो भने अनि सर्ट होल्डिङ भन्यो भने, सर्ट होल्डिङ भन्यो भने, सर्ट पिरियड भन्यो भने, सर्ट पिरियड भन्यो भने, सर्ट होल्डिङ भन्यो भने, सर्ट होल्डिङ भन्यो भने, सर्ट सेल भन्यो भने, सर्ट सेल भन्यो भने, सर्ट सेलिङ भन्यो भने, सर्ट सेलिङ भन्यो भने, सर्ट सोल्ड भन्यो भने, सर्ट सोल्ड भन्यो भने, यो जे कुरा आउँछ जहाँ पनि जब सर्ट आउँछ यति बेला हुन्छ। र अर्को कुरा चाहिँ के गर्ने भने सर्ट पोजिसनमा, ल अर्को नोट भनेको सर्ट पोजिसनमा सुरुमा बेचिन्छ, पछि किनिन्छ। बुझ्ने है? सुरुमा बिक्री गरी कुनै पिरियड पछि, पछि भने मैले पछि भनेको कुनै पिरियड पछि खरिद गरिन्छ, अर्थात् प्राप्ति गरिन्छ, खरिद गरिन्छ। यो कुरा मैले बुझाइसकेँ है। आफूसँग भएको अहिले बेच्ने भोलि किन्ने। अनि यो कस्तो अवस्थामा लस हुन्छ यसमा? अहिले सोचिएको छ, अघि के सोचियो, अहिले 800 छ भोलि 500 होला भनेर सोचेर अहिले बेचियो। इफ भोलि अहिले 800 को भोलि 500 नै हुन्छ भन्ने ग्यारेन्टी त छैन, भोलि मूल्य बढ्यो 1000 भयो, अनि 800मा बेच्यो भोलि 1000मा किन्नु पर्यो, त्यस्तो अवस्थामा लस हुन्छ। सर्ट पोजिसनमा इन्भेस्टमेन्ट गर्नेले मूल्य घट्छ भन्ने, घटोस् भनेर प्रे गर्ने हो। अनि चाहिँ लङ पोजिसनमा लगानी गर्नेहरूले मूल्य बढोस् भनेर प्रे गर्ने, आफ्नो आफ्नो जे जे छ त्योसँग है। यसो कुरा हो ल, यति कुरा हो। यति कुरा हल्का यसको कन्सेप्ट पछि अब हामी फर्मुलामा जान्छौँ। हल्का कन्सेप्ट पछि अब हामी फर्मुलामा जान्छौँ। ल let's start formula. फर्मुलाको लागि तपाईँले के गर्नुहोस् भने पहिला चाहिँ यता आइटम्स लेख्नुहोस्, टेबल गरौँ है, आइटम्स, अनि लङ पोजिसन र सर्ट पोजिसन दुईवटाको लागि गर्ने। पहिला लङ पोजिसनको लागि एउटा कोलुम गराउने लङ पोजिसनको लागि, र सर्ट पोजिसनको लागि अर्को कोलुम गराउने। र फर्मुला यहीँ याद गर्ने हो। फर्मुला कहाँ याद गर्ने हो त? यहीँ याद गर्ने हो अहिले क्लासमा। फेरि भोलि फर्मुला याद गर्नको लागि भोलिको दिन त अर्को काम गर्नुहुन्छ, भोलि त अर्को काम गर्नुहुन्छ। यहाँनिर अब त साँचेर राख्यो भने इक्जाम पछि यो गर्न पाइने, त्यो भएर अहिले फर्मुला याद गर्ने। अहिले कति बेला, अहिले कति बज्यो? 7 बजेर 17 मिनट भयो भनेपछि अझै हामीसँग जति मिनट छ नि त्यही समयमा फर्मुला याद गर्ने। त्यही समय है, ठाउँको ठाउँ रियल कुरा हो। फेरि है म अहिले गर्दैन पछि गर्छु भन्यो भने पछिको पछि हुन्छ, पछिको पछि हुन्छ, पछि ठिक होइन, अहिले गर्ने, पछि गर्छु भनेर नभन्ने, अहिले गर्ने। ल तिनवटा कोलुम र रो त यहाँनिर अब फर्मुला जति छ त्यतिवटा रो हुन्छ, अहिले रो तान्न आवश्यक छैन। ल जस्ट फर्मुला लेखेर यति बनाउनुहोस्। अनि यति बनाइसकेपछि अब कुरा गरौँ। ल अब म सुरु गरौँ फर्मुला। यस फर्मुला सुरु गर्दा हुन्छ कि कपी छैन, ए नयाँ जोइन हुनेहरूले ए आज त गफ गफ होला के पढ्नु, आज त यसो कपी सपी नरहेर जोइन हौ भनेको त छैन नि कसैले। त्यसो छ भने त ध्वस्त भयो है, त्यसो छ भने ध्वस्त भयो, भाइ बहिनी को छ कापी किन्न पठाइहाल्नु, त्यस्तो भयो भने त बर्बाद भयो। ल सुरुमा हामीले निकाल्छौँ कोल्याट्रल अर्थात् MVA, market value of assets. स्टार्टिङमा है त, स्टार्टिङमा एउटा market value of assets, market value of assets was denoted by MVA, यसलाई भन्छौँ MVA, यसलाई भन्छौँ कोल्याट्रल, यसलाई भन्छौँ collateral. Market value of assets, MVA, collateral. के के भन्दो रहेछौँ? Market value of assets, MVA, collateral. कण्ठ गर्ने के के भन्दो रहेछौँ ठाउँको ठाउँ याद गर्ने है। Market value of assets, collateral, MVA है सब कुरा। अब लङ पोजिसनमा ध्यान दिनुहोस् है, यसको फर्मुला हुन्छ P0 into N, P0 into N। अझै जिरो नलेखौँ, P1 लेख्नुहोस् त, P1 लेख्नुहोस्। यो जिरो लेख्यो भने अहिले कन्फ्युजन हुन्छ। ल P1 into 1, यसरी N, P1 into N। यदि अब यहाँनिर के लेख्ने भने मजाले लेख्ने, मजाले केही डर मान्नु परेन। यदि के लेख्ने त, यदि आनन्दले लेख्ने है, यदि P1 छैन भने, P1 छैन भने, यदि P1 छैन भने लेखियो, यदि P1 छैन भने P0 into N। के फरक भयो यो दुईवटामा, के फरक भयो? म यहाँ फरक लागेको कुरासँग यसरी गराइरहेको छु, यसको एउटा मात्रै उद्देश्य हो कि तपाईँ कन्फ्युजन नहुनुहोस् भन्ने, ठिक छ? ल यो सकिन्छ। अब यदि यही कुरा ल याद भयो कि भएन? ल खै अझै जुम गरेँ मैले, ल याद भयो? ए साथीहरू याद भयो? Market value of assets MVA निकाल्ने लङ पोजिसनमा फर्मुला हुँदो रहेछ P1 into N। यदि कुनै पनि हालतले P1 छैन, क्वेसनमा P1 छँदै छैन, कसरी निकाल्ने हो थाहा पत्तो भएन, अब के गर्नु, हात खडा गरेर म सक्दैन भन्नु पनि छैन, के गर्ने त त्यति बेला भने P0 राख्ने, फ्याट्ट गर्ने। छँदै छैन त के गर्नु, भए राख्ने हो, नभए के गर्नु होइन, P0 into an गरिदिने, बस यति भयो भने कुरा धेरै सहज भइगयो होइन, धेरै राम्रो कुरा भइहाल्यो। ल अब टक्क के गर्ने भने अब तपाईँले याद गर्नको लागि अब मार्केट भ्यालु अफ एसेट्स पछि यहाँनिर लोन लेख्नुहोस् त, पहिला लोन लेख्नुहोस्, पहिला लोन लेख्नुहोस्, पहिला चाहिँ के गर्नुहोस् भने लोन लेख्नुहोस्, पहिला के गर्नुहोस् त लोन लेख्नुहोस्, पहिला लोन लेख्नुहोस्। A to Z online institute नाम राखेर को जोइन हुनुभएको होला? ल अब के लेख्नुहोस् त लोन लेख्नुहोस्। लोनको फर्मुला नि, ल लोनको फर्मुला, लोनको यति सजिलो लोनको फर्मुला त कहिल्यै देखिएकै छैन संसारमा। ल हेर्नुहोस् त लोनको फर्मुला, लङ पोजिसनको मार्केट भ्यालु अफ एसेट्सलाई उठाएर सर्ट पोजिसनको लोनमा लगेर राखिदिने, कतिको सजिलो रहेछ। के रहेछ? लङ पोजिसनको मार्केट भ्यालु अफ एसेट्सको फर्मुलालाई लगेर सर्ट पोजिसनको लोनमा लगेर राखिदिने। भन्नुको मतलब अब यहाँ मैले यति मेहनत गर्छु त P1 into N, P1 into N गर्छु अर भनेर P0 into an भन्छु। अब यो कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न तपाईँले? कस्तो अवस्थामा तलतिरको लाग्ने रहेछ? यदि P1 छैन भने यो P0 राख्ने हो। यसमा केही समस्या छ त? यसमा केही समस्या छ? ल प्लिज, ल यो दुईटा याद गर्नुहोस्, market value of assets for long position याद गर्नुहोस्, P1 into an, कुनै पनि हालतमा P1 छैन P0 into an, कुनै पनि हालतमा छैन P0 into an. अनि यही कुरा फेरि के भयो त भन्दाखेरि सर्ट पोजिसनको हकमा लङ पोजिसनको market value of asset short पोजिसनको के हुन्छ त लोन हुन्छ। कस्तो रमाइलो रहेछ। अब टक्क जान्छौँ एमबिए सर्ट पोजिसनमा, लङ पोजिसनमा त भयो, अब सर्ट पोजिसनमा यसको फर्मुला छ। ल यसको formula P0 into 1 plus IM into N। ल हेर्नुहोस् है, P0 into 1 plus IM into N। IM भनेको इनिसियल मार्जिन हो। Now where IM भनेको initial margin, IM means initial margin. के रहेछ त P0? अब यो सर्ट पोजिसनमा एमबिए को formula P0 1 plus IM into N रहेछ। यो चाहिँ याद गर्ने है। ठ्याक्क त्यो याद भइसकेपछि लङ पोजिसनको लोन निकाल्दाखेरि थोरै फरक छ, अलिकति फरक छ। यहाँनिर के छ? P0 छ, इन्टु के छ? 1 छ, प्लस के छ? IM छ, इन्टु के छ? N छ। एउटा कुरा छुट्यो यहाँनिर र त्यहाँनिर, एउटा कुरा छुटेको छ। थाहा छ के कुरा छुट्यो? थाहा छ के कुरा छुट्यो? एउटा कुरा छुट्यो नि यहाँनिर र त्यहाँनिर, उता चाहिँ एमबिएमा र यहाँनिर एउटा कुरा छुटेको छ। थाहा छ के कुरा छुट्यो? साइन छुटेको छ। यहाँनिर प्लस भने यहाँनिर माइनस, ठिक छ? त्यता तिमी प्लस म माइनस, बस, ठिक छ? यति हो कहानी। अब यति गऱ्यो भने त लोन पनि सक्यो, मार्केट भ्यालु पनि सक्यो। यो अब कसलाई याद हुँदैन? अहिले यहाँ जोइन भएकोलाई त याद हुन्छ नि, पढ्यो नपढेकोलाई याद हुन्छ त? पढेकोलाई के याद हुन्छ? मार्केट भ्यालु भनेको P1 into an रहेछ। कुनै पनि हालतमा P1 छैन भने P0 गर्ने। जब चाहिँ लङ पोजिसनको मार्केट भ्यालु त सर्ट पोजिसनको लोन रहेछ, अब त्यो थाहा नपाउने कुरै भएन। अनि यही यसपछि यति थाहा भइसकेपछि अब जुन लोन निकाल्ने कुरा अनि मार्केट भ्यालुकै कुरा गर्दा अब कुनमा त मार्केट भ्यालुकै कुरा गर्दा अब चाहिँ सर्ट पोजिसनको मार्केट भ्यालु के हुने है? सर्ट पोजिसनको मार्केट भ्यालु के हुने? P0 1 plus IM into N। अनि यही चाहिँ फेरि लोनमा गएर साइन मात्रै चेन्ज माइनस गरिदिएको होइन त, अनि लोन फर लङ पोजिसन भइहाल्यो। यहाँनिर त खास दुईवटा फर्मुला हो नि, दुईवटा फर्मुलालाई चारवटा भयो याद गर्ने तरिका है। हो सजिता। ल लङमा धेरै यो अब तपाईँले यहाँनिर लेख्दा पनि हुन्छ, यो साइडमा धेरै माइनस हुन्छ, यो साइडमा प्लस हुन्छ, फेरि यो यसमा फेरि झुकिन सक्छ भनेर मैले त्यो कुरा नगरेको एकदम हो, सही कुरा गर्नुहुन्छ सजिताले। ल अब चाहिँ यो भयो, दुईटा काम गऱ्यौँ, एउटा एमबिएले निकाल्यौँ, एउटा चाहिँ लोन निकाल्यौँ। जनताहरू अहिले पनि जोइन हुँदै हुनुहुन्छ, जोइन हुनेलाई जोइन गरिदिनु पनि पर्यो। ल अब अर्को कुरा तपाईँलाई थाहा छ, यस्तो कुरा, यस्तो रमाइलो कुरा छ एउटा। इक्विटी भनेको एमबिएमा लोन घटायो भने आउँछ, थाहा छ? इक्विटी भनेको एमबिएमा लोन घटायो भने आउँछ। अब यहाँनिर लोन त आफ्नो आफ्नो लोन छ, कस्तो आफ्नो आफ्नो लोन भनेको के हो? आफ्नो आफ्नो लोन भनेको यी लङ पोजिसनको आफ्नै लोन छ भनेको आफ्नै फर्मुला छ नि, लङ पोजिसनको लोन निकाल्ने, सर्ट पोजिसनको लोन निकाल्ने आफ्नै फर्मुला छ, मार्केट भ्यालु निकाल्ने पनि आफ्नै फर्मुला छ। अनि माथि आएको एमबिएबाट तलतिरको लोन घटाइदियो भने इक्विटी आयो। कसैलाई के समस्या छैन? के समस्या छ? समस्या छ भने मलाई साँच्ची समस्या छ भन्ने त्यसको उपचार हुन्छ। त्यसको चाहिँ हाड जोड्ने विशेषज्ञकोमा लगेर उपचार गर्नुपर्छ कि कहाँ लगेर हुन्छ, त्यसको बेजोड उपचार हुन्छ। ल अब यो पनि सक्यो। त्यसपछि है, अब यसपछि चाहिँ, अब यसपछि केही छ त? केही छैन, बस। अब इक्विटी पनि सक्यो। इक्विटी पछि अब हामी holding period rate of return, rate of return, HPR, annual HPR जे भन्छ रेट अफ रिटर्नको कुरा, यिल्ड भन्ने, आइआरआर, वाइटिएम, एचपिआर देखि आरके आइवाई, यो संसारभरि कतिले जनाएको छ त्यो मलाई पनि थाहा छैन होइन। मैले एक दिन चाहिँ विचार गरेँ, यो बोर्डमा योभन्दा ठुलो बोर्ड थियो, एचपिआरको फर्मुला कति हुँदो रहेछ भन्दै तपाईँहरूकै फोर्थ इयरको कुन क्लास चलिरहेको थियो, लेखाउन लागेको एउटा बोर्ड सक्यो तर फर्मुला सकिएन एचपिआरको। एचपिआरको त्यति धेरै फर्मुला छ तर हामीले यहाँनिर एउटा मात्रै लेख्छौँ त। यसो एचपिआर मात्रै लेख्यो भने तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ, तर तपाईँमध्ये तपाईँको साथीले या कसैले नबुझ्न सक्नुहुन्छ। So holding period rate of return, holding period rate of return, rate of return was denoted by HPR। यसको दुईवटा फर्मुला छ। यसको कस्तो कुरा हुन्छ भने यसको हजुर के भन्नुभयो, टोटल एसेट्स भन्दा एम हो नि, टोटल एसेट्स त हो नि, टोटल एसेट्स हो परू। रेडमी 10 कस्तो राम्रो नाम, रेडमीको प्रचार के गरिदिएको, कति छ रेडमीले कति दिन्छ, ब्रान्ड एम्बेसडर हो कि के हो कुरो खासमा बुझ्न सकिएन परू, के हो रहेछ कुरो। ल अब चाहिँ holding period rate of return, holding period rate of return छ नि, होल्डिङ पिरियड रेट अफ रिटर्नको दुईवटा फर्मुला छ, एउटा लोन युज गरेको अवस्थामा, एउटा लोन युज नगरेको अवस्थामा। सो अब मैले यहाँनिर एचपिआर त लेखेँ, एचपिआर लेखिसकेपछि एचपिआर को पुच्छरमा के लेख्छु भने, एचपिआर को पुच्छर भनेको यता हो नि, एक पटक विथ मार्जिन भन्छु, एकपटक के भने त विथ मार्जिन भने, अनि एकपटक के भनौँला अब, एकपटक विथ मार्जिन भनेपछि अर्को पटक के भनौँला, एकपटक विथ मार्जिन भनेपछि अर्को पटक के भनौँला, विथआउट मार्जिन भनौँला कि नभनौँला? एकपटक विथ भनेपछि अर्को पटक त विथआउट भनिहालिएला नि होइन, त्यो त यसो गेस गर्नु पर्यो, विथआउट मार्जिन। ल एचपिआर को दुईटा फर्मुला मैले लेखाउँछु। यो फर्मुला लेखाउँदै गर्दा अब यहाँनिर पनि फर्मुला लेखाउन योग्य जग्गा बनाउनु पर्यो। ल अहिले मैले यतिमा क्लोज गरेर पारी अर्कोमा गरौँला। ल अब चाहिँ मैले यहाँनिर के गरेँ भने ल यतिमा एचपिआर को कुरा गरेँ। ल हेर्नुहोस् है, ल एचपिआर विथआउट मार्जिन छ नि, विथआउट मार्जिन भनेको हामीले आजभन्दा पहिला जे एचपिआर भनिरहेको छौँ विथआउट मार्जिनको एचपिआर, अर्थात् विथआउट मार्जिनमा। ल एचपिआर को फर्मुला कसलाई थाहा छैन, कसलाई खै मलाई थाहा छैन भन्नु, मी भन्नु त। एचपिआर को फर्मुला थाहा नभएको साथी खै को छ, मी भन्नु त फर्स्ट। एचपिआर को फर्मुला थाहा नभएको कोही छ भने मी भन्नुहोस्। ए कसैलाई पनि थाहा रहेनछ, म लेखाउँदैन, म त किन लेखाउनु, सबलाई थाहा छ, सबलाई थाहा छ, सबलाई थाहा भयो भने किन लेखाउनु, सबलाई थाहा छ। यी अहिले बल्ल अनि थाहा छ नि, यत्रो एमई मी भन्नको लागि यत्रो बेर लाग्दो रहेछ। ल नयाँ कुरा थाहा भयो, मी भन्न पनि यत्रो दिन लाग्दो रहेछ। ल एचपिआर को फर्मुला के हुन्छ त, P1 minus P0 plus के इन्कम छ भने इन्कमहरू, जस्तो डिभिडेन्ड इन्कम हुनसक्छ, इन्ट्रेस्ट इन्कम हुनसक्छ, अरू अरू के के इन्कमहरू हुनसक्छ, त्यस्तो खालको इन्कमहरू है, जे जे इन्कम छ। मानौ यदि डिभिडेन्ड इन्कम छ भने डिभिडेन्ड, इन्ट्रेस्ट इन्कम छ भने इन्ट्रेस्ट इन्कम जोड्ने, तर यदि इन्ट्रेस्ट फेरि एक्सपेन्सेस छ भने चाहिँ घटाउने है। अब यहाँनिर अहिले डिभिडेन्ड राख्नुहोस् अनि डिभाइडेड बाई अब के गर्ने त P0, यो त होल्डिङ पिरियड रेट अफ रिटर्नको फर्मुला हो, यो फर्मुला हो नि। यसमा कसैलाई के समस्या छ? कसैलाई समस्या हुँदैन यसमा, किनभने यो पढिराखेको कुरा हो। अब तर विथ मार्जिनमा एउटा कुरा फरक हुन्छ, माथि जे छ सेम राख्ने, पहिला सुरुमा जे छ सेम, P1 को P1 minus P0 को P0 plus डिभिडेन्डको डिभिडेन्ड अनि माइनस मार्जिन भनेको लोन हो। जब जहाँ ऋण ल्याइन्छ, ऋण ल्याइसकेपछि ब्याज तिर्नुपर्छ, ऋण ल्याएपछि के तिर्नु पर्दो रहेछ, ब्याज तिर्नुपर्छ, त्यो होइन। ऋण ल्याउने ब्याज नतिर्ने ठगिदिने गऱ्यो भने त मार्छ हो, भेट्यो भने त भुक्क हानेर मारिदिन्छ। अब के गर्नु पर्यो, ब्याज त तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो भने इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ, सो इन्ट्रेस्ट घटाउनु पर्यो होइन। बाँच्नु छ नि, मर्नु छ त हो, बाँच्नको लागि गयो भने ब्याज तिर्नु पर्यो, डिभाइडेड बाई P0 को P0। अनि यदि कति प्रतिशत छ त इनिसियल मार्जिन भन्ने कुराले, जसलाई हामीले आइएम भन्छौँ, जस्तै आइएम भनेको के हो, not me, IM भनेको आइएम भनेको इनिसियल मार्जिन, अघि नै कहीँ लेखाइसकेको छ नि। अनि के भयो त, आइएम भनेको इनिसियल मार्जिन हो। ल आइएम भनेको इनिसियल मार्जिन, अब इनिसियल मार्जिनले मल्टिप्लाई गरिदिने, कस्तो सजिलो रहेछ। ल भयो कुरा। लङ पोजिसनमा एचपिआर निकाल्ने with margin and without margin, ठिक छ, ठिक छ कि छैन कुरोकानी? के के रहेछ त एचपिआर विथ मार्जिनमा र विथआउट मार्जिनमा केही फरक छ? छ। के के फरक छ ल हेर्नुहोस् त, विथआउट मार्जिनमा यो कुराहरू छैन। ए जहाँ चाहिँ येल्लो छ नि, येल्लो कुरा छैन हो, पहेँलो कुरा हराएछ है, पहेँलो कुरा छैन, पहेँलोले जहाँ चाहिँ बाउन्ड गर्यो त्यो कुरा विथआउट मार्जिनमा छैन। ए त्यसो भए त जहाँ मार्जिन छ, मार्जिन हुँदा मात्रै यिनी कुरा आउने रहेछन्, नत्र त नआउने रहेछन्। कस्तो राम्रो कुरो रहेछ होइन। जहाँ चाहिँ मार्जिन छ त्यहाँ आइएम र आई हुन्छ, जहाँ मार्जिन छैन त्यहाँ आई र आइएम हुँदैन, अरू कुरा जहाँ पनि हुन्छ। बस यो एक। अब यो बुझिसकेपछि अघि पनि कुरा आइसकेको छ, सचिता या सुवेक्षा कसले भन्नुभएको हो, के भन्नुभयो भने यो साइड अर्थात् लङ पोजिसनमा माइनस हुन्छ भने सर्ट पोजिसनमा प्लस हुन्छ हो। अर्थात् के बुझ्ने भने यता र यता टक्क रिभर्स कुरा हुन्छ कि खासमा। अब हेर्नुहोस् त, यहाँनिर जे जे प्लस साइनमा छन् त्यसलाई यहाँनिर माइनस साइन गराउने र यहाँनिर जे जे माइनस साइनमा छन् त्यसलाई यहाँनिर प्लस साइनमा गराएर लेख्छौँ। कस्तो रमाइलो कुरा हुँदो रहेछ। ल एकछिन खेल खेलाउँ न त, के खेल खेल्ने, के खेल खेल्ने, प्लसलाई माइनस गराउने, माइनसलाई प्लस गराउने, कस्तो राम्रो खेल, कस्तो रमाइलो खेल। ल गराएर लेख्न सुरु गर्नुहोस् त, प्लसलाई माइनस, माइनसलाई प्लस गराएर खेल्ने खेल। ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो खेल। ल हेर्नुहोस् है, P1 प्लसमा छ। अब एकछिन एकछिन नसार्नुहोस्, जस्ट हेर्नुहोस् मात्रै, खेल खेल्दा पढ्छन् त हेर्छन् मात्रै। ल P1 प्लसमा छ, मैले लेखेँ माइनस P1 है, अनि P0 माइनसमा छ, प्लस P0 लेखेँ, ठिक छ। अनि डिभिडेन्ड प्लसमा छ, माइनस डिभिडेन्ड लेखेँ, ठिक छ। छ कि छैन? के छ त? डिभिडेन्ड चाहिँ माइनस डिभिडेन्ड लेखेँ, प्लसमा छ नि माइनस, अनि डिभाइडेड बाई तलतिर त P0 को P0 भयो, ठिक छ। यही कुरालाई मिलाएर लेखौँ भन्यो भने कस्तो हुन्छ? यस कुरालाई यो जुन माइनस माइनस यसो भनियो नि, यही कुरालाई अलिकति राम्रोसँग लेखौँ भन्यो भने पहिला P0 होला, प्लसमा भएको कुरा लेख्नु पर्यो नि, अनि माइनस P1 minus P1 अनि माइनस डिभिडेन्ड डिभाइडेड बाई के त P0, ठिक छ। यो कुराकोमा कसैलाई के समस्या छ? फर्मुला नै यही हो, बन्यो त फर्मुला। के को फर्मुला बन्यो? फर्मुला के को बन्यो? HPR without margin for कुन पोजिसन हो? यो कुन पोजिसन हो? सर्ट पोजिसन, ठिक छ। HPR without margin for short position यस्तो फर्मुला हुँदो रहेछ। ल यो फर्मुलालाई राम्रोसँग लेख्नु पर्यो। ल यसलाई चाहिँ राम्रोसँग लेख्नु पर्यो। ल लेख्नुहोस्, ल लेख्नुहोस् त, ल लेखिहाल्नुहोस् ठाउँको ठाउँ। मैले अहिले जे लेखेँ नि त्यो कुरा आफूले लेख्नुहोस्। ल लेख्नुहोस् त, के लेख्नुहोस्, के लेख्नुहोस् भने P0 minus P1 plus sorry minus dividend divided by P0। अनि यहाँनिर यो लेखिसकेपछि अब माथितिर मैले भन्नुपर्छ त, अब विथ मार्जिनको केसमा मैले भन्नुपर्छ फर्मुला, विथ मार्जिनको केसमा मैले भन्नुपर्छ फर्मुला। यदि पर्छ भने म त फेरि भनिदिइहाल्छु, केही छैन समस्या। ल अपन लाइन तान्ने अनि माइनसमा भएकोलाई प्लस गर्ने, माइनस P0 छ प्लस P0 भयो, अनि यहाँनिर P1 छ प्लस P1 छ नि, यसलाई लगेर माइनस P1 गरिदिने होइन, अनि प्लस डिभिडेन्ड छ माइनस डिभिडेन्ड गरेको हो, इन्ट्रेस्ट माइनस छ प्लस गरिदिने, माइनस इन्ट्रेस्ट छ प्लस गरिदिने, अनि तलतिर त P0 into IM। यति हो, यति हो कि कुरै यही हो, कुरो नै यति हो, कुरै यही हो, कुरो नै यही हो। यति सजिलो कुरो हो कि कुरा यति। ल यसरी चाहिँ हामीले एक लटको फर्मुला सकेको छौँ। यहाँनिर जग्गा भ्याइयो, अब अर्को जग्गा खरिद गरेर त्यता चाहिँ के गर्छौँ भने फर्मुला लेख्छौँ। ल र यसमा कसैलाई केही समस्या छ अझै पनि भने सोध्ने, र मलाई जहाँसम्म लाग्छ तपाईँमध्ये मोस्ट अफलाई फर्मुला याद पनि भइसकेको छ। त्यसैको लागि हामीले एकदमै धेरै समय दिइरहेको छौँ यही फर्मुला लेख्ने काममा, तपाईँले बुझ्नुपर्छ है। एकदमै धेरै समय दिइरहेको छौँ यो कुरा है, तपाईँले पठाएर ल हेर्नुहोस् भनेर स्क्रिन सेयर गरेर ए ल यो P1 minus P0 भनेर पनि पढाएको पनि देखिरहेको छौँ हामीले। भने यसैमा हामीले यति धेरै समय लगाइरहेको छौँ, यसको भ्यालु चाहिँ बुझ्नुहोस्, यसको भ्यालु बुझ्नुहोस्। ल अब जान्छौँ एक्चुअल मार्जिनमा, अर्को फर्मुला लेख्न सुरु गर्छौँ, जसको लागि मैले चाहिँ के गर्छु भने यहीलाई कपी गर्छु। ल हेर्नुहोस् है, ल तपाईँले टक्कै यो तानिहाल्नुहोस्, यस्तै खालको टेबल कन्टिन्यू। यदि कपीमा छ भने ठिक छ, होइन कपीमा जग्गा छ भने छैन भने अर्को पेजमा तानिहाल्नुहोस् त लाइन, र अर्को पेजमा यो फर्मेट गराइहाल्नुहोस् इन्स्ट्यान्ट। गराउनु भयो, गराइसकेपछि यस भन्नुहोस्, गराइसकेपछि यस भन्नुहोस्। ल अनि कन्टिन्यू गरिहाल्छु, त्यसपछि कन्टिन्यू गर्छु। ल म अब यहाँनिर फटफट मेटेर ल हेर्नुहोस् है। अब चाहिँ मैले के गरेँ भने यहाँनिर आइटम्स छ, एउटा चाहिँ लङ पोजिसनको कुरा हो, अर्को चाहिँ सर्ट पोजिसनको कुरा हो, अर्को सर्ट पोजिसनको कुरा हो। अब लेख्छौँ फर्मुला, अब लेख्छौँ फर्मुला, अब लेख्छौँ फर्मुला। ल स्टार्ट गरौँ है। ल अब एउटा अर्को बाँकी छ actual margin, actual margin, actual margin, actual margin है। एक्चुअल मार्जिनको लागि यहाँनिर यसो यो बक्स बनेको छ, यो बक्स अहिले यहाँनिर हटाउन नमिल्ने हो जस्तो लाग्यो मलाई। के मिल्यो? ए मिल्यो, ल राम्रो भयो। ल अब चाहिँ यसको फर्मुला के हुन्छ भने ध्यान दिनुहोस् है, एकदमै सजिलो छ फर्मुला। लङ क्वेसन र सर्ट क्वेसन म यहीँ याद गराउँछु। यहाँनिर इक्विटी डिभाइडेड बाई, हेर्नुहोस् है, दुइटैमा एक्चुअल मार्जिन निकाल्ने, इक्विटी डिभाइडेड बाई, एकदमै ध्यान दिने, लङ पोजिसनमा इक्विटी डिभाइडेड बाई एमबिए, ध्यान दिनुहोस् है, लङ पोजिसनमा इक्विटी डिभाइडेड बाई एमबिए अनि सर्ट पोजिसनमा इक्विटी डिभाइडेड बाई लोन। ल कतिको याद भयो? भयो याद? लङ पोजिसनमा एमबिए, सर्ट पोजिसनमा लोन। अब के गर्न सक्नुहुन्छ भने लङ पोजिसनको पनि एलबाट हुन्छ, लङ केबाट स्टार्ट हुन्छ? एलबाट। सर्ट केबाट स्टार्ट भयो? एसबाट। एलएलको पेयरलाई नराख्ने, हेर्नुहोस् है, लङ पोजिसनमा अपनमा लोन नराखिदिनु होला। फेरि कहिलेकाहीँ झुकेर यो त झुकिन सक्छ साथीहरू, यो त रट्नै हो। के गर्ने भने इक्विटी अपन एमबिए भन्ने, बार बार भन्ने, 20 चोटि भन्ने, 21 चोटि भन्यो भने भुलिँदैन, 21 चोटि भन्नुभयो भने भुलिँदैन। Actual margin for long position equal to equity upon MBA भन्दै खै 21 चोटि भन्नुहोस् त भुल्नुहुन्न, लेखेर राख्नुहोस् भुल्नुहुन्न, 21 पटक भन्नुहोस् भुल्दै भुल्नुहुन्न, साँच्चै भुल्नुहुन्न। ल यसरी चाहिँ एक्चुअल मार्जिन, यसरी चाहिँ एक्चुअल मार्जिन निकाल्ने, यसरी एक्चुअल मार्जिन निकाल्ने। के हुँदो रहेछ actual margin for long position? Equity upon के? एमबिए, लङ अनि सर्ट पोजिसन लोन। अब यसको डिसिजन दिनुपर्छ। यसको डिसिजन दिनको लागि मैले यहाँनिर अब यो लाइनमा मैले डिसिजन दिएँ त, एक्चुअल मार्जिनको डिसिजन है, एक्चुअल मार्जिनको डिसिजन, एक्चुअल मार्जिनको डिसिजन। यदि एक्चुअल मार्जिन चाहिँ हेर्नुहोस् है, actual margin was denoted by AM, actual margin was denoted by AM। यदि एक्चुअल मार्जिन मेन्टेनेन्स मार्जिन भन्दा सानो छ भने, एमएम भनेको मेन्टेनेन्स मार्जिन, ध्यान दिनुहोस् है। यदि एक्चुअल मार्जिन एएम भनेको एक्चुअल मार्जिन, एमएम भनेको मेन्टेनेन्स मार्जिन, यदि एक्चुअल मार्जिन मेन्टेनेन्स मार्जिन भन्दा सानो छ भने यो अवस्थामा गर्नुपर्छ मार्जिन कल रिक्वायर्ड। यस्तो अवस्थामा मार्जिन कल रिक्वायर्ड। अनि यही कुरा यदि actual margin is greater than maintenance margin, यति बेला के पर्ला? मार्जिन कल रिक्वायर्ड कि no margin call required? No margin call required, margin call required. ल हेर्नुहोस् त के के रहेछ। अनि यो चाहिँ सर्ट क्वेसन र लङ क्वेसनको लागि डिसिजन चाहिँ एउटै हुन्छ, नो मार्जिन कल रिक्वायर्ड। ल यो याद गर्ने। अब यहाँनिर झुकिन सक्छ, ए एमएम ठुलो भयो भने हो कि अर्को ठुलो भयो भने हो कि भन्ने हुनसक्छ। त्यो भएको कारणले के गर्ने त, याद गरिहाल्ने, घोक्ने। ए अब ध्यान दिनुहोस्, यसको पनि सजिलो छ कि तरिका, तरिका बुझाइदिउँ कि यत्तिकै क्लियर छ? तरिका बुझाइदिउँ कि यत्तिकै क्लियर छ? बरु टोलीहरू, ए टोलीहरू बोल बालक बोल, यत्तिकै ठिक छ कि क्लियर छ? ए यत्तिकै ठिक छ कि क्लियर छ भन्नु एउटै हो, यत्तिकै ठिक छ कि बुझाइदिउँ? बुझाइदिउँ। ल यसको याद गर्ने एउटा तरिका छ। ए पहिला आउँछ कि एम पहिला आउँछ? ल भन्नुहोस् त, ए पहिला आउँछ कि एम पहिला आउँछ? ए पहिला आउँछ हाम्रोतिर त, जता पनि संसारभरि ए नै पहिला आउँछ नि, हाम्रोतिर मात्रै हो त, ए पहिला आउँछ। अनि एम अब यदि अर्डरिङ गर्दै जाने भने एलाई 1, बीलाई 2, सीलाई 3 हुने भने एम त कति हुन्छ? कति हुन्छ एम? कति हुन्छ? कति हुन्छ? कति हुन्छ? एलाई 1, बीलाई 2, सीलाई 3 भन्दै जाने भने एम कति नम्बरमा पर्छ? ए जति परोस्, एक भन्दा त धेरैमा पर्यो नि होइन? हो, ए त थोरै रहेछ, अनि ए थोरै भयो भने ए सानो हुनु पर्यो, ए थोरै हो भने त ए सानो हुनु पर्यो नि। यदि एबाट सुरु हुने एक्चुअल मार्जिन एमबाट सुरु हुने मेन्टेनेन्स मार्जिन भन्दा सानो छ भने margin call required, margin call गर्नुपर्छ भन्ने थाहा पाउँ, ठिक छ। यदि एक्चुअल मार्जिन चाहिँ एबाट सुरु हुने कुरा थोरै भयो भने मार्जिन कल रिक्वायर्ड हुन्छ भने थाहा पाउँ।
अनि बाँकी त अब त्यो भयो भने यदि ए ठुलो भयो भने नो मार्जिन कल भन्ने त थाहा भइहाल्छ। ठिक छ, ठिक छ, आगे चलौँ, आगे चलौँ भन्ने बेला यस भन्नुहोस् कि नो भन्नुहोस्। फर्स्ट बढौँ अगाडि, अगाडि बढौँ। ल, र अब एउटा डेन्जर कुरा छ, कस्तो डेन्जर हो, कस्तो डेन्जर भनिसाध्यै नै छैन, बडो डेन्जर। मैले यहाँ जे जे लेखिरहेको छु नि हरेक क्वेसन हरेक फर्मुलाहरू राखेर गर्ने क्वेसन आउँछ है, हरेक 100% हो के अरे। आज यी म त कस्तो देखेँ, बाफरे डरलाग्दो देखिएछु है, र भागेँ म। ल के भएछ त कुरा भन्दाखेरि, कुरो के भएछ त, जे जे मैले लेखिरहेको छु नि यहाँनिर, ए यो हरेक चाहिँ आउने हो। लोन पनि निकाल्न आउँछ, एमबिए निकाल्न पनि आउँछ, इक्विटी निकाल्न पनि आउँछ, एचपिआर निकाल्न पनि आउँछ, अनि एक्चुअल मार्जिन निकाल्न पनि आउँछ। र अब मैले लेख्छु ट्रिगर प्राइस, त्यो ट्रिगर प्राइस निकाल्न पनि आउँछ एक्जाममा, ट्रिगर प्राइस निकाल्न पनि आउँछ। के निकाल्न आउँदो रहेछ त? ट्रिगर प्राइस निकाल्न पनि आउँछ। र त्यो ट्रिगर प्राइस भनेको के हो? फेरि अचम्मको कुरा सुन्ने है। ट्रिगर प्राइस कस्तो नाम, ट्रिगर प्राइस। ल ट्रिगर प्राइसको लागि जग्गाहरूले धेरै नै चाहियो। ल ट्रिगर प्राइस, ल trigger price was denoted by TP, यसलाई मार्जिन कल प्राइस पनि भन्छौँ, यसैलाई मार्जिन कल प्राइस पनि भन्छौँ। अब मार्जिन कल प्राइसको एमसिपी, अब margin call price, trigger price यो कुरा छ। ट्रिगर भनेको भुटुटुटु भन्दा हुन्छ है, त्यही ट्रिगर हो, त्यस्तै डिसिजन हो। यसले पनि दिने फ्याक्ट डिसिजन, यसले चाहिँ मार्जिन कल गर्नुपर्छ कि पर्दैन भनेर बोल्छ। अब अघि तपाईँको एकजना साथीले लङ पोजिसनमा माइनस, सर्ट पोजिसनमा प्लस भन्नुभएको छ, एउटा याद गर्नुहोस्। के भन्नुभएको छ? लङ पोजिसनमा के भन्नुभएको थियो तपाईँको साथीले? माइनस भन्नुभएको थियो। सर्ट पोजिसनमा के भन्नुभएको थियो? प्लस भन्नुभएको थियो। अर्को कुरा, आई र एम मध्ये पहिला के आउँछ भन्नुहोस्। अघि ए र एममा तुलना गर्नुभयो, अब आई र एममा के पहिला आउँछ भन्नुहोस् त? आई र एममा के पहिला आउँछ? आई र एममा के पहिला आउँछ? आई र एममा के पहिला आउँछ? ल आई पहिला आउँछ। लङ पोजिसनमा माइनस भन्ने कुरा सम्झिने, आई र एममा आई पहिला आउँछ भन्ने कुरा सम्झिने। ल अब फर्मुला यसरी लेख्ने, 1 लङ पोजिसनमा माइनस माइनस I र एममा आई पहिला, सो I पहिला, initial margin 1 minus initial margin divided by 1 को 1 माइनस I र एममा आई पहिला, आई आइसक्यो, आई पछि एम बाँकी, एमलाई तल मेन्टेनेन्स मार्जिन। ठिक छ, ठिक छ, ठिक छ, इन्टु P0 गरिदिउँ, यति हो। सजिलो रहेछ कि नै? लङ क्वेसनमा माइनस सम्झिने, आई पहिला आउँछ सम्झिने, ए कति सजिलो रहेछ, साह्रै ज्यादै सजिलो। यस्तो सजिलो च्याप्टरलाई किन गाह्रो भनेको होला जनताले है। ल अनि टक्क उता त उल्टो गरिदिने, एसपिआरमा जे गरेको थियो यता पनि त्यही गर्ने, 1 माइनस आइएम छ नि, यता लगेर प्लस गरिदिने है। सर अफ्रिकाबाट हो कि हुन पनि सक्छ होइन। ल त्यसपछि 1 माइनस आइएम, अब के गर्ने त? 1 प्लस आइएम गरिदिउँ। के गर्ने? नेपालमा बसिरहेको हो, अफ्रिकामा यस्तो छैन होला। 1 प्लस आइएम गर्ने डिभाइडेड बाई 1 प्लस एमएम गर्ने, एमएम गर्ने इन्टु P0 गर्ने। यसरी चाहिँ ट्रिगर प्राइस निकाल्न सक्छ। यसरी के निकाल्न सकिँदो रहेछ त? ट्रिगर प्राइस निकाल्न सकिँदो रहेछ। कस्तो सजिलो रहेछ। फर्मुलालाई याद भयो? फर्मुला याद भयो निर्मला? निर्मलाजी मुसुक्क मुस्कान दिनुभयो निर्मलाले। ल भन्नुहोस्, याद भयो कि भएन? अब मुस्कान सहितको मेसेज गर्नुहोस्। यस, याद भयो? ल याद भयो। ल ल भएन, भएन। माइनस र आई माथि राख्ने, तल एम राख्ने, P0ले गुणन गरिदिने, सकिसक्यो खेल। अब यसको पनि डिसिजन दिन सिक्नु। यसको डिसिजन हेर्नुहोस् त, यसको पनि डिसिजन दिउँ त। डिसिजन त दिनु पर्यो, यही डिसिजन दिन नजाने भने त फेरि मार्क्स कट्छ। फिक्स आउने हो यो डिसिजन त, यो डिसिजन त 100% आउने हो। ल सजिनाले च्याप्टरको नाम भनिदिनु भएको छ। ल ल यो डिसिजन 100% आउने। मैले यहाँनिर लेखेँ यसैको डिसिजन। डिसिजन ट्रिगर प्राइस चाहिँ न्यू प्राइससँग कम्पेयर गर्छौँ। केसँग कम्पेयर गर्ने? ट्रिगर प्राइस चाहिँ P1सँग कम्पेयर गर्छौँ। र यसको डिसिजन चाहिँ लङ पोजिसन र सर्ट पोजिसनमा छुट्टा छुट्टै हुन्छ। सो यदि ट्रिगर प्राइस P1 भन्दा ठुलो भयो भने, अब यहाँनिर अलिकति फरक छ, के त? ट्रिगर प्राइस P1 भन्दा ठुलो भयो भने अब यहाँनिर के हुन्छ भने, अघि के भएको थियो कुरा त कति सजिलो हो, कति सजिलो छ कि कुरो बुझ्यो भने साह्रै सजिलो छ, बुझेन भने बर्बाद हुँदैछ जिन्दगानी है। ल के के सजिलो छ त?
यसो गऱ्यो भने बल्ल उज्यालो देखिँदो रहेछ हो, यसो गऱ्यो भने अँध्यारो हो, हो त त्यस्तो होइन। ल ध्यान दिनुहोस् त, ट्रिगर प्राइस छ नि, ट्रिगर प्राइस चाहिँ P1 भन्दा यदि ठुलो छ भने, अघि भनेकै लजिक सम्झिनुहोस् त, एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिन कम्पेयर गर्दा यदि एक्चुअल मार्जिन सानो एबाट सुरु हुने सानो हुन्छ भनेको होइन त, यदि एबाट सुरु हुने सानो छ भने, एबाट सुरु हुने सानो छ भने मार्जिन कल रिक्वायर्ड भएको थियो कि थिएन? टीबाट ठुलो, टी त पी भन्दा टी ठुलो हो, पी भन्दा टी ठुलो हो, यस नो? अल्फाबेटिकल अर्डर अनुसार यदि भन्दै जाने भने तपाईँलाई मैले जस्ट फर्मुला बुझाउनु भनिरहेको छु, फेरि त्यो यही कन्सेप्टले त्यही भएर चाहिँ यो डिसिजन भएको होइन है, फेरि त्यसो बुझ्ला र फेरि अर्को मुद्दा होला। अनि चाहिँ यो चाहिँ ए टु जेड अनलाइन इन्स्टिट्युटमा यो मान्छेले यसरी पढायो भन्ने पर्ला है, यो त कुरो मात्रै हो, अरूलाई नभन्ने यस्तो कुरो, अरूलाई बुझाउँदै गर्दा त्यसरी भन्यो भने त यसले के बुझेछ भन्ला फेरि कसैले। जस्ट के बुझ्ने भने हामीले डिसिजन दिन भुलिन्छ इक्जाममा भनेर चाहिँ तपाईँले बुझाएको के रहेछ त, टी ट्रिगर प्राइसको टी छ नि, पी भन्दा त आइजेकेएलएमएनओपी क्युआरएसटी, टी पछि आउँछ टी, टी त यदि हामीले क्रम सङ्ख्या दिँदै जाने हो भने टी ठुलो हुन्छ नि, टी ठुलो छ अनि टी is greater than अर्थात् trigger price is greater than P1 भयो भने मार्जिन कल रिक्वायर्ड गर्ने, यो कुरा त सत्य हो नि, ट्रिगर प्राइस त ठुलै हुन्छ नि, यसो भयो भने मार्जिन कल रिक्वायर्ड, एमसिआर भनेको मार्जिन कल रिक्वायर्ड है। यही कुरा अब ट्रिगर प्राइस चाहिँ सानो भयो, यो कुरा सही भयो त, यो कुरा त गलत भयो, सो नो एमसिआर भनिदिने, नो एमसिआर। अनि लङ पोजिसन, सर्ट पोजिसन भन्दा बित्तिकै यसको उल्टो कुरा हो, सर्ट पोजिसनमा त ट्याक्कै उल्टो होइन, यता माइनस त त्यता प्लस, यता यो साइन छ अर्को साइन। ल यहाँनिर if trigger price is less than P1 यस्तो भयो भने margin call required, if trigger price is greater than P1 यति बेला चाहिँ नो मार्जिन कल रिक्वायर्ड। ल यस्तो कुरा ठ्याक्कै उल्टो के, रिभर्स के, उल्ट्स। अब कहिलेकाहीँ त फेरि बराबर पनि आउला हुन्छ, कहिलेकाहीँ बराबर आयो भने यहाँनिर तलतिर greater than or less than equal to गरिदिनुहोस् है त। यसरी चाहिँ ट्रिगर प्राइसको डिसिजन पनि भयो। अब मिनिमम कोल्याट्रल रिक्वायर्ड एउटा काम गरौँ त, minimum collateral required, minimum collateral required, यसलाई पनि एमसिआर भन्न सक्छौँ, तर एमसिआर भन्दै गर्दा कताको एमसिआर के हो कताको एमसिआर के हो कन्फ्युजन होला, सो मैले यसलाई केले जनाएन है। ल मिनिमम कोल्याट्रल रिक्वायर्ड फर यो कुन हो, लङ पोजिसन, लङ पोजिसनमा लोन अपन लोनलाई केले डिभाइड गर्ने त 1 माइनस मेन्टेनेन्स मार्जिनले डिभाइड गर्ने, 1 माइनस मेन्टेनेन्स मार्जिनले डिभाइड गर्ने एक। यही कुरालाई नि अब टक्क पारी जाउँ त, अनि यताको रिभर्स जस्तै भनेको छौँ, सो यता भाग गरेकोले उता गुणन गर्ने, loan into 1 minus maintenance margin. ल यसरी चाहिँ यो मिनिमम कोल्याट्रल रिक्वायर्ड पनि आउँछ। अब मिनिमम कोल्याट्रल रिक्वायर्डको पनि डिसिजन दिनुपर्छ, मिनिमम कोल्याट्रललाई कम्पेयर गर्ने हो एक्चुअल कोल्याट्रलसँग। ल मैले यहीँ लेखेँ यसको डिसिजन, किन यहीँ लेखेको भन्दा यसको लागि यहाँ जग्गा छ नि त। ल सो अब ओ यहाँनिर प्लस हो नि, यहाँनिर प्लस साइन त उता चेन्ज भयो नि, यता पो माइनस, पारि त प्लस। ल अब डिसिजनको कुरा छ, हो प्लस हो। अब डिसिजनको कुरामा हेर्नुहोस् त, यो मार्जिनल या त सरी मिनिमम कोल्याट्रल रिक्वायर्ड छ नि, यो मिनिमम कोल्याट्रल रिक्वायर्ड यो एमसिआर, यो एमसिआर चाहिँ हेर्नुहोस् है, यो एमसिआर छ नि, यो एमसिआरलाई तुलना गर्ने एक्चुअल कोल्याट्रलसँग, यसलाई तुलना के गर्ने त एक्चुअल कोल्याट्रलसँग। यदि यो चाहिँ minimum collateral required actual collateral भन्दा धेरै छ भने यस्तो अवस्थामा मार्जिन कल रिक्वायर्ड गर्ने एमसिआर। यो भनेको मिनिमम कोल्याट्रल रिक्वायर्ड, यो भनेको मार्जिन कल रिक्वायर्ड। अब भयो कि भएन मैले अघिदेखि भनेको कन्सेप्ट, ए भन्दा एम ठुलो भयो एमसिआर, पी भन्दा टी ठुलो थियो एमसिआर। अब यहाँनिर त बुझ्न पनि सक्नुहुन्छ यो कुरा, यो सहज छ अरूभन्दा। जस्तो मिनिमम तिमीलाई धितो कम्तीमा पनि यति चाहिन्छ भनेको थियो, तर खासमा त्यति भएन। एक्चुअल भनेको त खासमा भएको हो नि, खासमा भएको थोरै छ भने थप्न लगाएको के मिनिमम, यो चाहिँ एमसिआर भनेको चाहिँ मार्जिन कल रिक्वायर्ड भनेको थप है भनेको। अब यही कुरा चाहिँ यदि अब अर्को त लेख्न सकिहाल्नुहुन्छ, MCR is less than actual collateral, यस्तो अवस्थामा नो मार्जिन कल रिक्वायर्ड। ल र अनि यो चाहिँ यहाँनिर पनि सेम है, यो लङ र सर्टको लागि सेम, यो लङ र सर्टको लागि सेम। ल यस्तो यस्तो कुरा गरेर यहाँनिर हामीले धेरै कुरा अध्ययन गऱ्यौँ। यहाँनिर हामीले धेरै कुरा अध्ययन गऱ्यौँ है त। यति यति गरेर धेरै कुरा अध्ययन गऱ्यौँ। अब यति कुरा अध्ययन गरिसकेपछि अब मैले तपाईँले यहाँ के गरेँ भने यति हो जम्मै पढेको, आज कहाँ धेरै पढेको छु, ल यति हो। अनि तपाईँको एक महिनामा इक्जाम छ, एक दिनभरिमा यति फर्मुला कण्ठ गर्न सक्नु भएन भने एसी भनेको एक्चुअल कोल्याट्रल, ल टिप्नुहोस् त, एसी भनेको actual collateral, not air conditioner. के त? Actual collateral. AC means actual collateral, AC भनेको actual collateral, AC means actual collateral, AC भनेको एक्चुअल कोल्याट्रल। ल तपाईँले यो क्युआर छ नि, यो क्युआर स्क्यान गरेर अहिलेसम्म यहाँनिर यो जे जे कुराहरू लेखियो यहाँको बोर्डमा, यो बोर्डमा लेखेको कुराहरू जसरी तपाईँले वाइफाईको पासवर्ड स्क्यान गर्नुहुन्छ त्यसै गरी स्क्यान गरेर यो तपाईँले हेरेर अध्ययन गर्न सक्नुहुन्छ, या त नोट किपिङ गर्न सक्नुहुन्छ, पिडिएफ गराएर डाउनलोड गर्न सक्नुहुन्छ, अनि जे जस्तो मन लाग्छ त्यो सबै काम गर्न सक्नुहुन्छ। आफूले अध्ययन गर्नुहोस्, यो क्युआर कोड डाउनलोड स्क्यान गरेर गर्नुहोस्। अनि बाँकी कुरा चाहिँ तपाईँले यो नाम A to Z online institute छ, यो A to Z online institute नामको फेसबुक पेज, फेसबुकमा गएर यो नाम सर्च गर्नुहोस्, A to Z online institute, र मेसेज गर्नुहोस् बिबिएस फोर्थ इयरको पेमेन्ट कसरी गर्ने भनेर, अनि त्यहाँ पेमेन्ट यसरी गर्नुहोस् भनेर भनिदिनुहुन्छ। त्यसपछि पेमेन्ट गर्नुहोस् र ग्रुपमा जोइन हुनुहोस्, अनि ग्रुपमा जोइन भइसकेपछि बाँकी कुरा फेरि फर्दर गर्छौँ। भोलि आइडी पासवर्ड चेन्ज हुन्छ, हामीसँग दिन एकदमै कम छ, सो दिन एकदमै कम छ, अनि दिन एकदमै कम भएको हुनाले हामी त्यसरी पढ्छौँ। अहिलेलाई यति गऱ्यौँ है त, अहिले यति गऱ्यौँ। बाई। भोलि मर्निङ क्लास हुन्छ र? नै, भोलि मर्निङ हुँदैन, अब भोलि मर्निङ हुँदैन, पर्सितिरबाट, ए पर्सि निकर्सीबाट मर्निङ हुन्छ, भोलि हुँदैन। ल ल ल, अब चाहिँ त्यो के लास्टको देखाइदिनु भन्नुभयो नि, यसरी लास्टको देखाइदिनु भन्नु पर्दैन, यसको रेकर्डेड क्लास पनि आउँछ र त्यो क्युआर स्क्यान गर्नुभयो भने पाउनुहुन्छ। अहिले पहिला भनेर भयो। एक महिनामा मजाले सकिन्छ, एक महिनामा मजाले सकिन्छ। हो, ओल्ड is gold मात्र पढाइ हुन्छ कि किताब पनि पढाइ हुन्छ? किताब पनि हुन्छ, रेकर्डेड हेर्नुपर्छ। फाइनेन्सियल इन्स्टिट्युसनको, यो इन्भेस्टमेन्टको, अरू अरूको कर्पोरेटको किताब पढ्नु पर्दैन, ओल्ड is gold पढे पुग्छ। क्युआर अघि भइसक्यो, क्युआर अघि देखाइसकेँ मैले। पेमेन्ट एउटाको 2000, दुईवटाको 3500, तिनवटाको 4500। ल ल, मेरो अर्को क्लास सुरु भयो। ओके, बाई बाई, टाटा, भोलि क्लासमा भेट्छौँ।